Dear students, good morning and welcome to all of you in CLC Physics and Math Space YouTube channel. र आज चाहिँ हामी ग्रेड 12 फिजिक्सको ग्रान्ड रिभिजन सिरिज अन्तर्गत च्याप्टर नम्बर 6, 7 पछि chapter number 8 wave in pipes and स्ट्रिङको one short lecture चाहिँ हामी कम्प्लिट गर्नेछौँ। र यसमा चाहिँ हामीले स्टडी गर्नुपर्ने एनइबी नेसनल एक्जामिनेसन बोर्डले तोकेको सिलेबस अनुसार हामीले यो भित्र है chapter 8 wave in pipes and string भित्र चाहिँ हामी stationary waves in closed and open end organ pipes, so यसमा डिफरेन्ट मोड्स अफ भाइब्रेसनको बारेमा स्टडी गर्नेछौँ। त्यसै गरी अर्ग्यान पाइपमा इन्ड करेक्सन भनेको के हो त्यसको बारेमा चाहिँ हामी स्टडी गर्नेछौँ। Velocity of transverse waves along a stretched string है, सो एउटा स्ट्रेच्ड स्ट्रिङमा चाहिँ भेलोसिटी अफ ट्रान्सभर्स वेभको बारेमा चाहिँ हामी स्टडी गर्नेछौँ। र फाइनली चाहिँ हामी laws of vibration of fixed स्ट्रिङको बारेमा पनि हामी स्टडी गर्नेछौँ है त। ल, सो सुरु गरौँ आजको लेक्चर। र म फेरि भन्छु, एउटा कुराको म ग्यारेन्टी आफ्ना विद्यार्थीहरूको लागि हर बखत के लिन चाहन्छु भनेपछि जसले यो लेक्चरभित्रको कुराहरू 100% राम्रोसँग बुझ्छ, उसको कन्सेप्ट क्लियर हुन्छ, उसले इक्जाममा आउने कुनै पनि क्वेसन सल्भ गर्न सक्छ र न्युमेरिकलको लागि समेत चाहिँ उसले यहाँकै कन्सेप्टबाट मात्रै पनि उसले न्युमेरिकल सल्भ गर्न सक्छ है। ल, सो सुरु गरौँ chapter 8 wave in pipes and स्ट्रिङको पहिलो टपिक। यसमा छ हाम्रो stationary waves in close and open पाइप्सको बारेमा छ। सो यो पढ्नुभन्दा पहिला हामीलाई केही बेसिक कुराहरू चाहिन्छ, त्यसको बारेमा चाहिँ हामीले पहिला जान्नुपर्ने हुन्छ है। जस्तै कि हामीले यो ओपन र क्लोज इन अर्ग्यान पाइपको बारेमा स्टडी गर्नलाई हामीलाई जान्नुपर्छ अर्ग्यान पाइपको बारेमा है। कसको बारेमा? अर्ग्यान पाइपको बारेमा हामीलाई जान्नुपर्ने हुन्छ है। ल, सो अब जान्नु पर्यो हामीले what is organ pipe है। अर्ग्यान पाइप भनेको चाहिँ के हो त खासमा है। सो अर्ग्यान पाइप भनेको हामीले के बुझ्नु पर्यो भनेपछि a tube made from any material which can produce sound by setting air column into vibration है is called organ pipe है। सो organ pipe भनेको कुनै ट्युब हो जेबाट बनेको भए पनि हुन्छ जसले चाहिँ साउन्ड प्रड्युस गर्न सक्छ। सो साउन्ड प्रड्युस गर्ने कुनै पनि ट्युब अथवा कुनै पनि पाइप चाहिँ हाम्रो अर्ग्यान पाइप हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। ल, सो तिमीले डिफाइन गर्नु पर्यो भने के भन्न सक्छौ? अ ट्युब है, a tube made from any material है, मेड फ्रम एनी मेटेरियल, ठिक छ। सो कुनै पनि मेटेरियलबाट बनेको हुन सक्छ। So a tube made from any material which can produce sound है, which can produce sound by setting air column into vibration है, by setting air column into vibration है, ठिक छ। सो एयर कोलुमलाई भाइब्रेट गरेर साउन्ड निकाल्ने कुनै पनि ट्युब चाहिँ हाम्रो के हो? अर्ग्यान पाइप हो। A tube made from any material which can produce sound by setting air column into vibration is called organ pipe है, is called organ pipe, ठिक छ। फर इक्जाम्पल है, फर इक्जाम्पल जस्तै कि म यो मार्करको यो ढक्कन छ, यसलाई म फुक्छु, हो आवाज आएन है। पेनको ढक्कनबाट आउँछ कि आवाज आयो है, ठिक छ। पेनको ढक्कन आबाट आवाज आयो भने यसलाई पनि हामी एउटा अर्ग्यान पाइप भन्न सक्छौँ है, ठिक छ। ल, so cap of a pen, cap of a pen है। तिमीले एउटा सिसी अथवा बोतललाई फुक्यौ भने, मसँग बोतल छैन, त्यसबाट पनि आवाज आउँछ। सो बोतलबाट पनि आवाज आउन सक्छ, यो पनि अर्ग्यान पाइप हो है। फ्लुट बाँसुरी फुक्यो भने आवाज आउँछ, मिठो म्युजिकल साउन्ड, त्यो पनि अर्ग्यान पाइप हो है। हुइस्टल, सिट्टी है, सिट्टी, रेफ्रीले बजाउने सिट्टी फु फुर्क्यो भने के हुन्छ? हाम्रो आवाज आउँछ, त्यो पनि अर्ग्यान पाइप हो। स्याक्जोफोन है, स्याक्जोफोन है, स्याक्जोफोन भनेको पञ्चे बाजा जस्तै एउटा के पो यस्तो घुमाउरो हुन्छ, मलाई थाहा छैन, त्यस्तै किसिमको एउटा ट्युब हो जसलाई फुक्यो भने आवाज आउँछ है, स्याक्जोफोन है, ठिक छ। So these all are the organ pipes है, यो सबै अर्ग्यान पाइप हो, ठिक छ। ल, सो अब यो जुन अर्ग्यान पाइप छ है, ORGAN organ, PIPE pipe है, ठिक छ। अर्ग्यान पाइपलाई क्लासिफाई गर्यो भने अर्ग्यान पाइप हुन्छ र दुई किसिमका है। अर्ग्यान पाइप कति किसिमका हुन्छ अरे? दुई किसिमका। एउटालाई भन्छ क्लोज्ड इन्ड अर्ग्यान पाइप है, एउटालाई के भन्छ? क्लोज्ड इन्ड अर्ग्यान पाइप है, र अर्कोलाई भन्छ ओपन इन्ड अर्ग्यान पाइप है, ओपन इन्ड अर्ग्यान पाइप, ठिक छ। क्लोज इन्ड अर्ग्यान पाइप र ओपन इन्ड अर्ग्यान पाइप है। ल, so close end organ pipe र ओपन इन्ड अर्ग्यान पाइप भनेको के बुझ्नु पर्यो भनेपछि यो क्लोज इन्ड अर्ग्यान पाइपमा चाहिँ के हुन्छ, यदि कुनै पनि ट्युबको एउटा साइड ओपन छ, अर्को साइड क्लोज छ भने त्यो क्लोज इन्ड अर्ग्यान पाइप हो है। यदि कुनै ट्युबको जसलाई हामीले ब्लो गर्दाखेरि, एयर ब्लो गर्दाखेरि हाम्रो साउन्ड आउँछ भने त्यो ट्युबको दुइटै साइड ओपन छ भने ओपन एन्ड है अर्ग्यान पाइप भयो। एउटा साइड ओपन तर अर्को साइड क्लोज छ भने क्लोज इन्ड अर्ग्यान पाइप भयो है। So close end organ pipe भनेको के त? ओपन एट वान इन्ड है, ओपन एट वान इन्ड है, and closed at another end, closed at another end। एउटा साइड ओपन अर्को साइड क्लोज छ भने त्यो के हो हाम्रो? Close end. जसै कि तिमीहरूको क्याप अफ अ पेन भने नि मैले अघि सिटी बजाएँ है। सो यसमा क्याप अफ अ पेन हाम्रो एउटा क्लोज इन्ड अर्ग्यान पाइप हो। यसको चाहिँ यो साइड ओपन, यो साइड क्लोज्ड है। त्यसै गरी बोतल फुक्यो भने पनि आउँछ र सिसीबाट आवाज आउँछ है। एक साइड ओपन एक साइड क्लोज्ड है, त्यो पनि क्लोज्ड इन्ड अर्ग्यान पाइप हो है, ठिक छ। त्यसै गरी हुइस्टल है, सिट्टी है। सो यो पनि हाम्रो के हो? क्लोज इन्ड अर्ग्यान पाइप हो। एक साइड ओपन हुन्छ, अर्को साइड क्लोज हुन्छ है। ल, अनि ओपन इन्डमा चाहिँ के हुन्छ? बोथ साइड्स ओपन है। यसमा चाहिँ के हुन्छ? बोथ साइड्स ओपन, दुइटै साइड ओपन हुन्छ। यसको एक बेस्ट इक्जाम्पल हो हाम्रो फ्लुट है, बाँसुरी है। के हुन्छ बेस्ट इक्जाम्पल? बाँसुरी। यसको दुइटै साइडमा ओपन हुन्छ, खालि एउटा साइडमा के हुन्छ? स्लट राखिदिया हुन्छ, स्लट है। एउटा साइडमा स्लट राखिदिया हुन्छ, स्लट भनेको साँघुरो बनाइदिया हुन्छ है, जसले गर्दाखेरि हामीले एयर ब्लो गर्दाखेरि ब्लोन एयरहरू के हुन्छ? त्यो ठोक्किन्छ, ठोक्किएपछि के हुन्छ? भाइब्रेसन बढ्छ है, र चाहिँ हाम्रो के हुन्छ? साउन्ड प्रड्युस हुन्छ है। ल, so close end organ pipe र ओपन इन्ड अर्ग्यान पाइप भनेको यो हो है। अब तिमीले यसलाई डायग्रामेटिकली बुझ्नु पर्यो भने जस्तै कुनै पाइप है, कुनै पाइप यस्तो किसिमको छ, ल एउटा साइड क्लोज छ है भने एउटा साइड ओपन छ। सो जेनरली अब यस्तो किसिमको पाइप हामी बनाएर एक्सप्लेन गर्न सक्छौँ। ल, यसलाई एम भन्छ है, एम भनेको माउथ पिस भन्छ यसलाई है। यहाँ एम जुन छ यो एम भनेको माउथ पिस हो, यो लेन्थ भनेको लेन्थ अफ अर्ग्यान पाइप हो है। ल, सो यो एल भनेको चाहिँ हाम्रो लेन्थ अफ अर्ग्यान पाइप भयो है, लेन्थ अफ अर्ग्यान पाइप है, लेन्थ अफ अर्ग्यान पाइप। अनि त्यसपछि यो जुन एम लेखेँ मैले, एमलाई माउथ पिस भन्छ है, के भन्छ? एमलाई माउथ पिस भन्छ है। र अब यहाँबाट चाहिँ के भन्छ? एयर ब्लो गर्नुपर्छ हामीले है, एयर is blown है। हामीले चाहिँ के गर्ने? माउथ पिसबाट फु गरेर फुक्ने है। फुकिसकेपछि चाहिँ के हुन्छ भनेपछि यहाँनिर चाहिँ तिमीहरूको स्लट राखिदिया हुन्छ है, यहाँनिर यस्तो किसिमको स्लट राखिदिया हुन्छ है, स्लट भन्छ यसलाई है। ए लेखिदिएँ मैले, ए भनेको हामीले के बुझ्नु पर्यो? स्लट बुझ्नु पर्यो है, यसलाई स्लट भन्छ।
सो एयर मोलिक्युल यहाँ आउँछ अनि ठोक्किन्छ, ठोक्किएर भाइब्रेसन बढाउँछ यसले। अनि यतातिर खुला पनि गरिदिएको हुनसक्छ, जस्तै सिट्टीमा हुन्छ नि, सिट्टीमा है, यसलाई लिप्स भन्छ। यसलाई के भन्छ? लिप्स है, लिप्स भन्छ यसलाई। र यो लिप्सको काम के हुन्छ भनेपछि, यो लिप्सको काम के हुन्छ भनेपछि जुन एयर कोलुमको भाइब्रेटिङ लेन्थ जुन छ है, सो भाइब्रेटिङ एयर कोलुमको लेन्थ बढाउन अथवा घटाउनको लागि काम लाग्छ लिप्स है। जसरी कि बाँसुरीमा चाहिँ के भन्छ, यतातिर होल बना हुन्छ है, थुप्रै प्वालहरू बना हुन्छ, होलहरू बना हुन्छ। त्यो होलहरू किन बनाएको हुन्छ भनेर क्वेसन इक्जाममा आउँछ यार है। Why there are several holes in a flute भनेर भन्छ है, ठिक छ। सो किन चाहिँ सेभरल होल हुन्छ भन्यो भने that is to change the length of vibrating air column है, ठिक छ। भाइब्रेटिङ एयर कोलुमको लेन्थ चेन्ज गर्नको लागि हो। यो चाहिँ हाम्रो क्लोज्ड इन्ड अर्ग्यान पाइप हो। अब तिमीले दुइटै साइड ओपन गरिदियो भने यो चाहिँ हाम्रो ओपन इन्ड अर्ग्यान पाइप भइहाल्छ है। क्लोज्ड इन्ड भनेको एउटा साइड क्लोज्ड, एउटा साइड ओपन छ भने क्लोज्ड इन्ड, दुइटै साइड ओपन छ भने ओपन इन्ड अर्ग्यान पाइप हो है। ल, सो तिमीले यतिबाट कुराहरू बुझ्नु पर्यो है, ठिक छ। ओपन इन्ड र क्लोज्ड इन्ड, र ओपन इन्ड होस् कि क्लोज्ड इन्ड होस् है, ओपन इन्ड होस् कि क्लोज्ड इन्ड होस्, यसमा चाहिँ हाम्रो स्टेसनरी वेभहरू प्रड्युस हुन्छ है। जस्तै कि कस्तो हुन्छ भनेपछि तिमीले एक साइडबाट ब्लो गर्यो भने, एक साइडबाट ब्लो गर्यो भने यसो चाहिँ वेभहरू यस्तो आउँछ, अनि त्यसपछि यहाँबाट फेरि रिफ्लेक्ट ब्याक हुन्छ है। रिफ्लेक्ट ब्याक भएर फेरि चाहिँ के हुन्छ भनेपछि यस्तो किसिमको वेभहरू बन्छ है, ठिक छ। यो चाहिँ हाम्रो कसको लागि भयो? यो भयो हाम्रो ओपन इन्ड अर्ग्यान पाइपमा है। कस्तो पाइपमा? ओपन इन्ड अर्ग्यान पाइपमा। क्लोज्ड इन्ड अर्ग्यान पाइपमा पनि, क्लोज्ड इन्ड अर्ग्यान पाइपमा पनि यसरी यहाँबाट आयो भने यतातिर ठोक्किन्छ, यतातिरबाट आयो भने फेरि यतातिर ठोक्किन्छ है। जे भए पनि हाम्रो के हुन्छ त? स्टेसनरी वेभ फर्म हुन्छ। एउटा चाहिँ यसरी रिफ्लेक्ट हुन्छ भने, इन्सिडेन्ट हुन्छ भने है, अर्को यसरी रिफ्लेक्ट भएर जान्छ है, ठिक छ। सो एउटा यसरी चाहिँ इन्सिडेन्ट भयो भने अर्को यसरी रिफ्लेक्ट भएर जान्छ है। सो दुइटै केसमा है, चाहे ओपन इन्ड अर्ग्यान पाइप होस् चाहे क्लोज इन्ड अर्ग्यान पाइप होस्, दुइटै केसमा चाहिँ हाम्रो के भन्छन् भनेपछि दुइटै केसमा स्टेसनरी लङ्गिट्युडनल वेभहरू भन्छन् है, stationary longitudinal waves. So longitudinal stationary waves भनेको के हो भनेपछि हामीले वेभ मोसनमै भनेको छ। So stationary waves are the wave resulting wave formed by the superposition of two progressive wave having same amplitude and frequency or wavelength but traveling from opposite direction है, ठिक छ। So open end organ pipe र क्लोज्ड इन्ड अर्ग्यान पाइप दुइटै केसमा स्टेसनरी वेभ्सहरू बन्छन् है। यस्तो किसिमको वेभलाई हामी के भन्छौँ? स्टेसनरी वेभ भन्छौँ है। ल, सो ओपन एन्ड र क्लोज्ड एन्ड अर्ग्यान पाइपमा चाहिँ हाम्रो यी स्टेसनरी वेभ विभिन्न मोड अफ भाइब्रेसनका वेभहरू भन्छन्। सो त्यसकै बारेमा चाहिँ हाम्रो पहिलो टपिक छ। सो यो टपिक भन्दा पहिलामा अब इन्ड करेक्सन भनेको के हो भन्ने कुरा तिमीहरूलाई बुझाउँछु है। यो इन्ड करेक्सन भनेको के हो भन्ने कुरा तिमीहरूलाई म बुझाउँछु है। ल, इन्ड करेक्सन भनेको के हो पहिला हेरौँ हेर है। इन्ड करेक्सन भनेको के हो भनेपछि म तिमीहरूलाई एउटा कुनै ओपन इन्ड र क्लोज इन्ड दुइटै पाइपमा देखाउँछु इन्ड करेक्सन भनेको खासमा के रहेछ है। ल, इन्ड करेक्सन भनेको नामै छ, इन्ड करेक्सन भनेको सच्याउने है, इन्ड सच्याउने काम, इन्ड भनेको इन्ड हो है। ल, जस्तै कि क्लोज इन्ड अर्ग्यान पाइपमा है जुनसुकै मोड अफ भाइब्रेसन पनि हुन सक्छ, हामी जस्ट ऱ्यान्डम बनाऊ है। ल, यसमा चाहिँ हामीले यतातिरबाट ब्लो गर्यौँ भने एयर मोलिक्युल्स आएर यहाँ ठोक्किन्छन् है, अर्थात् यहाँ नोड बन्छ जहिले पनि। सो यस्तो किसिमको हुन्छ, यस्तो किसिमको जान्छ, ठोक्किन्छ, फेरि यहाँ आउँछ, फेरि यहाँ आउँछ है। ल, सो फेरि यहाँ टच हुन्छ है। ल, सो यस्तो किसिमको यहाँसम्म छ है, ठिक छ। ल, सो अनि त्यसपछि यो साइडमा पनि कस्तो किसिमको हुन्छ भनेपछि यस्तो किसिमको हुन्छ, अनि यहाँ ठोक्किन्छ, फेरि के हुन्छ, यतातिर जान्छ है। ल, सो यस्तो किसिमको भाइब्रेसन हुन्छ, ठिक छ। स्टेसनरी वेभहरू बन्छ। ओपन इन्ड अर्ग्यान पाइपमा चाहिँ दुइटै साइडमा एन्टिनोड बन्छन् है। सो दुइटै साइडमा एन्टिनोड बन्छन् भनेको मतलब यसरी आउँछ वेभ, यहाँ ठोक्किन्छ, फेरि रिफ्लेक्ट हुन्छ, फेरि ठोक्किन्छ, फेरि के हुन्छ, रिफ्लेक्ट हुन्छ है। ल, सो यतातिर चाहिँ हामीले यतातिरबाट पनि यसरी आएर ठोक्किन्छ, यहाँ जान्छ, फेरि ठोक्किन्छ, फेरि आउँछ, फेरि यतातिर आउँछ है। ल, सो अब यो जुन एल छ, L is the length of closed end organ pipe है। अनि यो जुन एल छ, L is the length of open end organ pipe है, ठिक छ। ल, so L is the length of open end organ pipe, L is the length of closed end organ pipe, ठिक छ। यहाँ चाहिँ हाम्रो के भन्छ, नोड, यहाँ चाहिँ नोड, यहाँ चाहिँ हाम्रो नोड बन्छ है, ठिक छ। यहाँ चाहिँ हाम्रो एन्टिनोड र यहाँ चाहिँ हाम्रो एन्टिनोड बन्छ, यता साइडमा पनि एन्टिनोड बन्छन् है। यसमा चाहिँ हाम्रो एन्टिनोड हुन्छ, यसमा चाहिँ हाम्रो एन्टिनोड हुन्छ, यसमा चाहिँ एन्टिनोड हुन्छ, यसमा पनि हाम्रो एन्टिनोड हुन्छ, ठिक छ। अनि बिचमा चाहिँ हाम्रो यहाँ नोड छ, यहाँ बिचमा पनि नोड छ, यहाँ बिचमा पनि नोड छ है। यहाँ एल छ, मेटियो। ल, अब म कसको बारेमा चाहिँ डिस्क्राइब गर्न जाँदैछु, इन्ड करेक्सनको बारेमा। किनभने इन्ड करेक्सन सबैभन्दा बढी सर्ट क्वेसनमा सबभन्दा बढी सोधिने क्वेसन भनेको इन्ड करेक्सन हो है। ल, सो इन्ड करेक्सनको बारेमा म भन्न जाँदैछु। ल, सो क्लोज इन्ड अर्ग्यान पाइपमा है, कुनै मोड अफ भाइब्रेसनमा, त्यो कुन मोड अफ भाइब्रेसन हो भन्ने कुरा म यहाँ फर्स्टमै डिस्कस गर्छु अहिले एकछिनमा है। सो यस्तो किसिमको स्टेसनरी वेभ क्लोज इन्ड र ओपन इन्ड अर्ग्यान पाइपमा यस्तो किसिमको स्टेसनरी वेभहरू बन्छ है, ठिक छ। ल, अनि त्यसपछि यहाँ हेर, जस्तै अब हामीले लेन्थ कन्सिडर गर्नु पर्यो भने, सो लेन्थ कसको लेन्थ त? लेन्थ भनेको ट्युबको लेन्थ कन्सिडर गर्ने होइन है। लेन्थ भनेको हाम्रो एयर कोलुमको लेन्थ कन्सिडर गर्ने हो। कसको लेन्थ? एयर कोलुमको। अर्थात् जति पोर्सनसम्म एयर छ है, त्यो भनेको एयर कोलुमको लेन्थ हो है। अब इन्ड करेक्सन भनेको के हो यहाँ हेर, जस्तै मैले यहाँ फुक्दैछु, फुक्दैछु नि होइन, आवाज आइरहेको छ। मैले फुक्ने बेला के यसमा टच गरेर फुक्दैछु? फुक्दै छैन नि त, एकदमै नजिक है। यो क्लोज इन अर्ग्यान पाइपको एकदमै नजिक लगेर म फुक्दैछु है। अनि फुक्ने बेला लेन्थ अफ एयर कोलुम भनेपछि हामी एल मात्र लिन्छौँ है, तर त्यो होइन हेर है, ठिक छ, तर त्यो होइन, एन्टिनोड यहाँ पनि छ, ठिक छ। ल, सो हामीले जुन एन्टिनोड छ त्यो एन्टिनोड यो ट्युबको ठ्याक्कै इन्डमा बन्दैन हेर, अलिक अगाडि बन्छ। किनभने तिमीले यहीँबाट फुक्दाखेरि एयर कोलुम त तिम्रो ठ्याक्कै यसको इन्डबाट भाइब्रेट हुन सुरु गर्दैन नि त। एयर कोलुमको भाइब्रेसन त इन्डभन्दा अलिक माथिबाटै सुरु भइहाल्छ भाइब्रेट हुन है। त्यो भएको हुनाले जुन यो एन्टिनोड छ, यो एन्टिनोड जुन छ, यो एन्टिनोड चाहिँ तिम्रो यो जुन इन्ड पोइन्ट छ, यो इन्ड पोइन्ट है, यो भन्दा टाढा बन्छ यार, अलिक केही टाढा बन्छ है। भनेको मतलब air column set into vibration है, सो केही डिस्टेन्स अगाडि नै बन्छ। त्यसैले एन्टिनोड चाहिँ तिम्रो कहाँ बन्ने रहेछ? यहाँ बन्ने रहेछ यार है। एन्टिनोड यहाँ बन्ने रहेछ, त्यसैले एन्टिनोड बन्ने रहेछ यहाँ है। एन्टिनोड हाम्रो कहाँ बन्ने रहेछ? यहाँ बन्ने रहेछ है। एन्टिनोड हाम्रो यहाँ बन्छ, तर पाइपको ट्युबको इन्ड पोइन्ट कहाँ छ? यहाँ छ है। ल, सो इन्ड करेक्सन भनेको चाहिँ तिम्रो यो भनेको डिस्टेन्स रहेछ, distance between actual point of antinode and end of the tube है। योदेखि योसम्मको जुन डिस्टेन्स छ नि, यसैलाई भन्छ इन्ड करेक्सन। सी लेख्छ, कसैले ई पनि लेख्छ है। इन्ड करेक्सनलाई कसैले सी लेख्छ, कसैले ई लेख्छ। त्यसैले यो केसमा है, यो केसमा एक्चुअल लेन्थ है, के त actual length of air column है, actual length of air column लियो भने हाम्रो के हुन्छ त? एल होइन, एल प्लस सी लिनुपर्ने हुन्छ यार। हो, त्यस्तै गरी ओपन एन्ड अर्ग्यान पाइपमा पनि त्यही हो। हामीले तिमी कतैबाट फुक्दाखेरि एयर कोलुमको जुन भाइब्रेसन छ त्यो भाइब्रेसन इन्ड पोइन्टबाट स्टार्ट हुने होइन। फुक्दाखेरि एयर कोलुमको भाइब्रेसन इन्ड पोइन्ट, organ ट्युबको इन्ड पोइन्ट भन्दा केही डिस्टेन्स, बरु 3 mm, 4 mm, 1 mm, 0.5 mm माथिबाटै होला, तर इन्ड पोइन्ट भन्दा माथिबाटै एयर कोलुमको भाइब्रेसन स्टार्ट हुन्छ। अर्थात् एन्टिनोड जुन छ, यो एन्टिनोड चाहिँ हाम्रो ठ्याक्कै इन्ड पोइन्टमा बन्दैन। जस्तै कि हाम्रो इन्ड पोइन्ट मानौ कि मैले माने यो है, इन्ड पोइन्ट मैले कुन माने, इन्ड पोइन्ट माने कि मैले मानौ कि यो हो है भने एन्टिनोड त अलिक पर बन्छ यार, अलिक पर बन्छ है। त्यसैले एन्टिनोड कहाँ बन्छ भन्यो भने एन्टिनोड बन्ने रहेछ यहाँ है, एन्टिनोड बन्ने रहेछ एन्टिनोड है। अनि त्यसपछि यहाँ पनि कहाँ बन्ने रहेछ, यहाँ बन्ने रहेछ है एन्टिनोड, ठिक छ। यो इन्ड पोइन्ट हो, यो एन्टिनोडको पोजिसन हो है। भनेपछि इन्ड पोइन्ट र एन्टिनोडको जुन डिस्टेन्स छ यसलाई भन्छ इन्ड करेक्सन है, ठिक छ। हो, यो साइडमा पनि त्यही हुन्छ, यो साइडमा पनि त्यही हुन्छ है, यसमा पनि इन्ड करेक्सन हुन्छ है। यहाँ चाहिँ हाम्रो के हुन्छ त, केही पर भन्छ, केही पर भन्छ, यतातिर भन्छ है ल एन्टिनोड। अनि यसमा पनि के हुन्छ, त्यस्तै हुन्छ, यसमा पनि त्यस्तै भन्छ, एन्टिनोड अलि पर भन्छ यार है, अलि पर भन्छ ल। सो यहाँनिर भन्यो, ठिक छ। एन्टिनोडको पोजिसन रहेछ यहाँ है। एन्टिनोड भनेको एक्चुअली इन्ड पोइन्टमा नबन्ने रहेछ है। सो यो भनेको इन्ड पोइन्ट हो, यो भनेको एन्टिनोडको एक्चुअल पोजिसन हो। सो यो जुन योदेखि योसम्मको जुन डिस्टेन्स छ यसैले भन्छ इन्ड करेक्सन है, ठिक छ, यसैले भन्छ इन्ड करेक्सन है ल। सो अब actual length of air column तिमीले निकाल्नु पर्यो भने actual length of air column है, actual length of air column set into vibration है, सेट इन्टु भाइब्रेसन कति हुन्छ, L plus closed end organ पाइपमा इन्ड करेक्सन एउटै साइडमा गरे पनि हुन्छ भने ओपन इन्ड अर्ग्यान पाइपमा इन्ड करेक्सन एउटै साइडमा हुँदैन है। इन्ड करेक्सन दुईटै साइडमा गर्नुपर्ने हुन्छ, किनभने दुईटै साइडको इन्ड पोइन्टमा एन्टिनोड बन्छ। त्यसैले L plus C plus L भनेको त यो ट्युबको लेन्थ हो, यहाँदेखि यहाँसम्मको L plus C plus C है, ठिक छ। एल प्लस सी मात्रै होइन, L plus C plus C भनेको एल प्लस टू सी है ल। सो तिमीले सबैभन्दा विचार गर्नुपर्ने कुरा, क्लोज इन्ड अर्ग्यान पाइपमा इन्ड करेक्सन एउटै साइडमा हुन्छ भने ओपन इन्ड अर्ग्यान पाइपमा इन्ड करेक्सन दुईटै साइडमा हुन्छ, किनभने ओपन इन्ड अर्ग्यान पाइपमा दुईटै साइड ओपन हुन्छ र ओपन जहाँ जहाँ ओपन छ, जुन साइडमा ओपन छ त्यहाँ इन्ड करेक्सन गर्नुपर्छ, किनभने ओपन इन्डमा चाहिँ हाम्रो जहिले पनि एन्टिनोड फर्म हुन्छ र त्यो एन्टिनोडको फर्मेसन कहाँनिर हुन्छ भनेपछि not exactly at the end point of organ pipe but at a distance little far than end point of the tube है, केही डिस्टेन्स पर भन्छ, केही डिस्टेन्स पर भन्छ एन्टिनोड। त्यो भएको हुनाले ओपन इन्ड अर्ग्यान पाइपमा चाहिँ हाम्रो इन्ड करेक्सन दुईटै साइडमा गर्नुपर्ने हुन्छ है ल। यो भयो हाम्रो यो फर्मुला है, ठिक छ ल। सो अब चाहिँ म इन्ड करेक्सनलाई तिमीले डिफाइन गर्नु पर्यो मानौ है, what is end correction भन्यो क्वेसनले ल, what is end correction, ठिक छ। What is end correction भन्यो भने है, what is end correction भन्यो भने तिमीले इन्ड करेक्सन भनेको के हो भनेर डिफाइन त गर्नु पर्यो। अनि क्लोज एन्ड र ओपन एन्ड अर्ग्यान पाइपमा तिमीले इन्ड करेक्सन देखाउनु पर्यो भने तिमीले यही फिगर देखाउन हुन्छ है, इन्ड करेक्सन है, end correction in closed and open end organ pipes है, end correction in closed and open end organ pipes है ल, ठिक छ। सो यो कुरा चाहिँ तिमीले देखाउनु पर्यो। अनि इन्ड करेक्सनलाई तिमीले डिफाइन गर्नु पर्यो भने तिमी के भन्छौ भनेपछि इन्ड करेक्सन भनेको ट्युबको इन्ड पोइन्टदेखि एक्चुअल एन्टिनोड पोजिसनको डिस्टेन्सलाई इन्ड करेक्सन भनिन्छ। सो हामी के लेख्न सक्छौँ, it is the distance है, It is the distance between है, between end point of a tube है, end point of organ pipe भनौँ न, चाहे जुनसुकै पाइप होस्, end point of organ pipe and actual position of antinode है, antinode है, is called end correction है, is called end correction. ठिक छ। ल, यसलाई भन्छ इन्ड करेक्सन है। It is denoted by E or C. It is denoted by E, कसैले E ले कसैले C ले है। म चाहिँ C ले गर्छु किनभने मेरो नाम C बाट आउँछ है। ल, so it is denoted by E or C है। ठिक छ। ल, अनि त्यसपछि तिमीहरूलाई अब इन्ड करेक्सनको बारेमा भनिराखेको छु भने जे जे इच्छा छ म सबै कुरा भन्छु है। ल, सो यदि तिमीहरूलाई है, यदि तिमीहरूलाई फर्स्ट मोड अफ भाइब्रेसन है, कुन अरे फर्स्ट मोड अफ भाइब्रेसनको रिजोनेटिङ लेन्थ L1 छ है, र सेकेन्ड मोड अफ भाइब्रेसनको resonating length, length of air column L2 छ भने इन्ड करेक्सन निकाल्ने फर्मुला हो है, इन्ड करेक्सन निकाल्ने फर्मुला हो L2 minus 3L1 by 2 है। यो फर्मुला कसरी आउँछ भन्ने कुरामा यही लेक्चरको भित्र तिमीहरूलाई देखाउँछु है। अहिले तिमी घोकेर राख, न्युमेरिकलको लागि काम लाग्छ है। इन्ड करेक्सन भनेको L2 minus 3L1 by 2, where L1 is the length of air column for first mode of vibration and L2 is the length of air column in second mode of vibration. ठिक छ। ल, यस्तो किसिमको छ भने इन्ड करेक्सन E अथवा C निकाल्ने फर्मुला L2 minus 3L1 by 2 लेख्ने है। ल, त्यस्तै गरी यदि तिमीहरूलाई ट्युबको है अर्ग्यान पाइपको डायमिटर दिया छ है, यदि तिमीलाई अर्ग्यान पाइपको डायमिटर भनेको यो डायमिटर हो अर्ग्यान पाइपको है, अर्ग्यान पाइपको यस्तो के हुन्छ त इन्डमा यस्तो किसिमको हुन्छ, अनि यो भनेको के हो त डायमिटर हो है, यस्तो किसिमको हुन्छ, यो यस्तो किसिमको, यो भनेको डायमिटर हो है। यदि तिमीलाई डायमिटर दिया छ भने डायमिटरको टर्ममा इन्ड करेक्सनको फर्मुला हुन्छ E equals to 0.3 times diameter है, 0.3 टाइम्स डायमिटर, अथवा डायमिटर भनेको 2 टाइम्स रेडियस हुन्छ, अथवा E भनेको 0.3 इन्टु 2R है, 0.6 R है। ल, यो भनेको चाहिँ तिम्रो इन्ड करेक्सनको फर्मुला हो है, इन्ड करेक्सनको फर्मुला हो। डी भनेको के अरे, डी भनेको डायमिटर अफ ट्युब है, ठिक छ, ट्युब अर्ग्यान पाइप, अनि आर भनेको रेडियस अफ ट्युब भनेको अर्ग्यान पाइप, ठिक छ। ल, सो तिमीले इक्वल टु 0.3 D use गरे पनि हुन्छ, रेडियसको टर्ममा इक्वल टु 0.6 R use गरे पनि हुन्छ है। तर एउटा कुरा विचार के गर्ने भनेपछि यदि क्वेसनमा क्लोज्ड इन्ड अर्ग्यान पाइप भनेको छ र त्यसको डायमिटर भनेको छ भने तिम्रो E equal to 0.3 into D गर्दा आन्सर म्याच हुन्छ। तर यदि क्वेसनले ओपन इन्ड अर्ग्यान पाइपको इन्ड करेक्सन निकाल भनेको छ र डायमिटर दिया छ भने नबिर्सिने कुरा के हो भनेपछि ओपन इन्ड अर्ग्यान पाइपमा है, ओपन इन्ड अर्ग्यान पाइपमा इन्ड करेक्सन दुइटै साइडमा गर्नुपर्छ यार। त्यसैले ओपन इन्ड अर्ग्यान पाइपमा है, open end correction, open end organ पाइपको इन्ड करेक्सन तिमीले ई मात्रै होइन 2 टाइम्स ई लेख्नु पर्ने हुन्छ भने क्लोज्ड इन्ड अर्ग्यान पाइपमा है, क्लोज्ड इन्ड अर्ग्यान पाइपमा चाहिँ हाम्रो तिमीले ई मात्रै गर्दा हुन्छ है, ठिक छ। सो विचार गर्ने ओपन इन्ड अर्ग्यान पाइपमा इन्ड करेक्सन है, ओपन इन्ड अर्ग्यान पाइपमा इन्ड करेक्सन भनेको ट्वाइस अफ ई है, भनेपछि फर्मुला हाम्रो कति हुने भयो 2 टाइम्स ई भनेको 0.3 इन्टु डी है, ठिक छ।
भने यही formula close end organ pipe भनेपछि 0.3 D मात्रै गर्दा पनि हुन्छ है। यो कुरा चाहिँ नबिर्सिने, ठिक छ? ल, सो यो भयो हाम्रो इन्ड करेक्सनको बारेमा, ठिक छ? ल, सो अब यो इन्ड करेक्सन गर्न जरुरी पनि छ यार है, किनभने एक्चुअल पोजिसन हाम्रो एन्टिनोडको एक्चुअल पोजिसन भनेको इन्ड भन्दा बाहिर बन्ने रहेछ नि त है, ठिक छ? सो एक्चुअल भ्यालु अब्टेन गर्नको लागि हामीले इन्ड करेक्सन गर्नै पर्छ है, ठिक छ? ल, सो यो चाहिँ हाम्रो इन्ड करेक्सनको बारेमा थियो। अब चाहिँ म जान्छु stationary waves in closed and open pipes है। Stationary waves in closed and open pipes, different modes of vibration चाहिँ म ओपन इन्ड अर्ग्यान पाइप र क्लोज्ड इन्ड अर्ग्यान पाइपको बारेमा म डिस्कस गर्न जाँदैछु। So different modes of vibration in open and closed end organ pipes है। सो ओपन इन्ड अर्ग्यान पाइपमा पनि हामी थ्री मोड्स अफ भाइब्रेसनको कुरा गर्छौँ र क्लोज्ड इन्ड अर्ग्यान पाइपमा पनि हामी थ्री मोड्स अफ भाइब्रेसनको बारेमा चाहिँ हामी कुरा गर्छौँ है। सो तिमीहरूलाई कम्प्यारिटिभ स्टडी गर्न सजिलो होस् भनेर चाहिँ म ओपन इन्ड अर्ग्यान पाइप र क्लोज्ड इन्ड अर्ग्यान पाइपको चाहिँ म सँगै देखाउन गइरहेको छु है। ल, open end organ pipe, close end organ pipe र अर्को स्ट्रिङको पनि म सँगै देखाइदिन्छु है। स्ट्रिङको पनि म सँगै देखाइदिन्छु, ठिक छ? ल, सो जस्तै कि हाम्रो क्लोज्ड इन्ड अर्ग्यान पाइप है, क्लोज्ड इन्ड अर्ग्यान पाइप है, different modes of vibration in closed end organ pipe। ल, एकदम राम्रोसँग हेर्ने है, ठिक छ? सो त्यसै गरी different modes of vibration in open end organ pipe है, ओपन इन्ड अर्ग्यान पाइप, ठिक छ? ल, त्यस्तै गरी अब यहाँ चाहिँ ठाउँ कम बच्यो है, यसलाई पनि बाँडी चुडी हामीले चाहिँ स्ट्रिङको लागि पनि सँगै गर्न सक्छौँ। म सँगै गरिदिन्छु, ठिक छ? ल, सो कसमा अरे है, स्ट्रेच्ड स्ट्रिङमा, ठिक छ? स्ट्रेच्ड स्ट्रिङ है, different mode of vibration in stretched string, ठिक छ? Stretched string, open end organ pipe र क्लोज्ड इन्ड अर्ग्यान पाइप, यो तिनटै चाहिँ हाम्रो डेरिभेसनमा चाहिँ तिमीहरूलाई सोध्छ क्वेसनले, discuss different modes of vibration in closed end organ pipe, discuss different modes of vibration in open end organ pipe, discuss different modes of vibration in stretched string भन्न सक्छ है। सो तिमीहरूले कम्प्यारेटिभ स्टडी गर्दाखेरि तिमीहरूलाई बिर्सिने पनि नै, न्युमेरिकलमा चाहिँ हाम्रो सम्झिन पनि सजिलो है, एमसिक्यू क्वेसनको लागि पनि सम्झिन सजिलो। त्यो भएको हुनाले म तिनटैलाई वान सट है, यो वान सट होइन, यो गन सट भइहाल्छ, ठिक छ? ल, सो एकदमै यो टपिक एकदमै इम्पोर्टेन्ट बनिराखेको छ है। अब ल, सो क्लोज्ड इन्ड अर्ग्यान पाइपमा हामी फर्स्ट मोड अफ भाइब्रेसनको कुरा गरौँ है, ठिक छ? फर्स्ट मोड अफ भाइब्रेसन है। ल, फर्स्ट मोड अफ भाइब्रेसनमा म डायग्राम सानो सानो बनाउँछु है। ल, सो क्लोज इन्ड एउटा अर्ग्यान पाइप तिमी कन्सिडर गर है, ठिक छ? ल, अलि यो साइडमा गर्छु, मलाई लेख्न सजिलो हुन्छ। सो एउटा हामीसँग के छ? क्लोज इन्ड अर्ग्यान पाइप छ, ठिक छ? ल, so first mode of vibration भनेको चाहिँ हामीले एउटा ब्लो गर्दाखेरि यहाँबाट चाहिँ के हुन्छ? साउन्ड वेभ यहाँ आएर फेरि रिफ्लेक्ट ब्याक हुन्छ, ठिक छ? ल, साउन्ड वेभ फेरि के हुन्छ? रिफ्लेक्ट ब्याक हुन्छ। यहाँ एन्टिनोड बन्छ, यहाँ नोड बन्छ है। यो भनेको लेन्थ अफ अर्ग्यान पाइप, ठिक छ? ल, यो भयो first mode of vibration in closed end organ pipe। यसै गरी तिमीले ओपन इन्ड अर्ग्यान पाइपको फर्स्ट मोड अफ भाइब्रेसन लेख्नु पर्यो भने, फर्स्ट मोड अफ भाइब्रेसनको तिमीले डायग्राम बनाउनु पर्यो भने कसरी बनाउँछौ भनेपछि यसमा दुईटै साइड ओपन है, ठिक छ? ल, दुईटै साइड ओपन, यहाँबाट ब्लो गर्यो भने यहाँ आएर एन्टिनोड बन्छ, यहाँबाट ब्लो गर्यो भने यहाँ आएर एन्टिनोड बन्छ है। ल, नोडको पोजिसन यो, एन्टिनोडको पोजिसन यो, नोडको पोजिसन, ठिक छ? त्यस्तै गरी स्ट्रिङको चाहिँ के हो भने।
है। यसमा बुझ्नुपर्ने कुरा के हो भनेपछि in first mode of vibration of closed end organ pipe है, यसमा एन्टिनोड कतिवटा बन्छ? एकवटा है, ठिक छ। अनि नोड कतिवटा बन्छ? नोड पनि एकवटा, एक एकवटा बन्छ। तर ओपन एन्ड अर्ग्यान पाइपमा एन्टिनोड कतिवटा बन्छ भन्यो भने एन्टिनोड दुईवटा बन्छ भने नोड चाहिँ एउटा बन्छ है। तिमीहरूलाई विभिन्न मोड अफ भाइब्रेसनबाट एमसिक्यू बनाइदिन्छ है। जस्तै कि first mode of vibration open end organ पाइपको फर्स्ट मोड अफ भाइब्रेसनमा कतिवटा नोड र कतिवटा एन्टिनोड बन्छ, 1, 2, 2, 1, 2, 2, 2, 3 भनेर विभिन्न अप्सनहरू राखिदिन्छ। त्यसैले नम्बर अफ एन्टिनोड र नम्बर अफ नोडको बारेमा पनि तिमीलाई जान्न जरुरी छ है, ठिक छ। ल, सो यो चाहिँ हाम्रो लेन्थ अफ अर्ग्यान पाइप पनि भयो एल है। ल, सो जस्तै अब तिमीले first mode of vibration of close end organ pipe लेख्नु पर्यो भने तिमी के लेख्छौ भनेपछि in first mode of vibration of close end organ pipe one antinode and one node is formed as shown in figure भनेर यो बनाउँछौ है, ठिक छ। यसमा पनि यसै गरी लेख्छौ र बनाउँछौ है। ल, अनि त्यसपछि अब फ्रम फिगर है, फ्रम फिगर अब चाहिँ तिमी के गर्छौ भनेपछि लेन्थलाई वेभलेन्थसँग जोड्छौ है। यो ट्युबको जुन लेन्थ छ यसलाई चाहिँ के गर्छौ तिमी वेभलेन्थसँग जोड्छौ। सो एल भनेको एल इक्वल्स टु, अब हेर त हामीले के पढाएको छ भनेपछि दुईवटा कन्सिक्युटिभ नोड बिचको डिस्टेन्स ल्याम्डा बाई 2 हुन्छ, दुईवटा कन्सिक्युटिभ एन्टिनोडको डिस्टेन्स पनि ल्याम्डा बाई 2 हुन्छ। भनेपछि है एन्टिनोडदेखि नोडसम्म जहिले पनि ल्याम्डा बाई 4 हुन्छ है, किनभने एन्टिनोडदेखि नोड यहाँ छ, नोडदेखि एन्टिनोड यहाँ छ। सो दुईटा कन्सिक्युटिभ एन्टिनोडको डिस्टेन्स भनेको ल्याम्डा बाई 2 हुन्छ, भनेको यहाँदेखि यहाँसम्म के हो त हाम्रो, यहाँदेखि यहाँसम्म बल्ल ल्याम्डा बाई 2 भयो। भनेपछि एन्टिनोडदेखि नोडसम्म कति भयो, यो भनेको जहिले पनि ल्याम्डा बाई 4 है। एन्टिनोडदेखि नोडसम्मको डिस्टेन्स जहिले पनि ल्याम्डा बाई 4 हुन्छ है, ठिक छ। त्यसैले एल भनेको हुन्छ हाम्रो ल्याम्डा बाई 4 है, ठिक छ। ल, सो यहाँबाट तिमीले ल्याम्डा निकाल्नु पर्यो भने ल्याम्डा भनेको कति आउँछ, 4 एल आउँछ है। ल्याम्डा भनेको के आउँछ, 4 एल आउँछ। अब तिमीले यदि फ्रिक्वेन्सी निकाल्नु पर्यो है, फर्स्ट मोड अफ भाइब्रेसनको फ्रिक्वेन्सीलाई हामी F1 भनौँ, फर्स्ट भनेको हुनाले फर्स्ट मोड। F1 को फर्मुला हुन्छ है, फर्मुला चाहिँ के हो भनेपछि V equal to F lambda, F भनेको V by lambda हो है, V by lambda. त्यसैले F1 भनेको के हुन्छ, V by lambda है, where V is the velocity of sound, V भनेको के हो, भेलोसिटी अफ साउन्ड हो है। ल, त्यसो भए F1 को फर्मुला हुन्छ V by lambda भनेको 4L है। देयरफोर F1 को फर्मुला के हुन्छ भन्यो भने V by 4L है। यसलाई भन्छ चाहिँ तिमीहरूको फन्डामेन्टल फ्रिक्वेन्सी है। यसलाई के भन्छ अरे, यसलाई भन्छ fundamental frequency. This is called fundamental frequency अथवा frequency of first mode of vibration, ठिक छ। ल, अथवा यसलाई के पनि भन्छ भन्यो भने यसलाई फर्स्ट हार्मोनिक पनि भन्छ है, फ्रिक्वेन्सी अफ फर्स्ट हार्मोनिक पनि भन्न सक्छ है। हो, त्यस्तै गरी तिमीले यहाँ पनि त्यही गर्ने अब है, ठिक छ। So in first mode of vibration of open end organ pipe two antinode and one node is formed है। यसमा चाहिँ नोड भन्दा एन्टिनोड एउटा बढी बन्छ है, नोड भन्दा एउटा एन्टिनोड के भन्छ, बढी बन्छ, ठिक छ। ल, सो फ्रम फिगर अब के गर्छौ, फ्रम फिगर एललाई रिलेट गर। फ्रम फिगर एल भनेको कतिवटा ल्याम्डा बाई 4 हुन्छ हेर त, एन्टिनोडदेखि एउटा साइडको मात्रै काउन्ट गर्ने, एन्टिनोडदेखि नोड ल्याम्डा बाई 4, अनि नोडदेखि फेरि यतातिर जाउँ है, एन्टिनोडदेखि नोड एउटा ल्याम्डा बाई 4, नोडदेखि एन्टिनोड फेरि ल्याम्डा बाई 4, भनेपछि दुईटा ल्याम्डा बाई 4 भयो है। कतिवटा ल्याम्डा बाई 4 भयो, दुईटा ल्याम्डा बाई 4 भयो। सो यसलाई काट्यो भने 2 1 2, 2 2 4, देयरफोर ल्याम्डा भनेको कति हुन्छ, 2L हुने रहेछ है। ल, ल्याम्डा भनेको 2L हुन्छ। देयरफोर अब ओपन एन्ड अर्ग्यान पाइपमा फर्स्ट मोड अफ भाइब्रेसनको फ्रिक्वेन्सी निकाल्नु भने F1 equal to V by 4L, sorry यसमा पनि भी बाई ल्याम्डा है।
भी बाई ल्याम्डा अथवा भी बाई ल्याम्डा भनेको यसमा कति भयो? 2L भयो है। त्यसैले यसमा F1 भनेको के भयो त हाम्रो? भी बाई 2L हो। ल, भनेपछि ओपन इन्ड अर्ग्यान पाइपमा फन्डामेन्टल फ्रिक्वेन्सी अथवा फर्स्ट हार्मोनिकको फ्रिक्वेन्सी हाम्रो भी बाई 2L हुन्छ भने क्लोज इन्ड अर्ग्यान पाइपमा भी बाई 4L हुन्छ। विचार गर है, सबै कुरा याद गर। यसलाई के भन्छ अरे? This is called fundamental frequency है। यसलाई के भन्छ? Fundamental frequency or frequency of first harmonic भन्छ, फर्स्ट हार्मोनिक, ठिक छ। ल, फ्रिक्वेन्सी अफ फर्स्ट हार्मोनिक भन्छ। ल, सो त्यस्तै गरी अब हामी जाउँ second mode of vibration, second mode of vibration है, सेकेन्ड मोड अफ भाइब्रेसन। ल, ठिक छ। अनि त्यसपछि यसको डायग्राम बनाउनु पर्यो भने तिमी के गर्छौ भनेपछि अब यसको डायग्राम यसमा डाइरेक्ट थियो, अब यसमा एक ठाउँमा ठोक्काउनु पर्छ है, ठिक छ। यस्तो गर्ने अनि यहाँ ठोक्काइदिने, ठिक छ। ल, सो अनि त्यसपछि यहाँ जान्छ, यहाँ गएर बन्छ है। यो भनेको लेन्थ अफ अर्ग्यान पाइप हो है। यो चाहिँ नोड, यो चाहिँ नोड, यो चाहिँ एन्टिनोड, यो चाहिँ एन्टिनोड है। ल, सो क्लोज इन्ड अर्ग्यान पाइपमा नोड र एन्टिनोडको सङ्ख्या बराबर हुन्छ है। यसमा नोड पनि दुईटा, एन्टिनोड पनि दुईटा बन्यो है, ठिक छ। ल, सो अब हामीले फ्रम फिगर है, फ्रम फिगर तिमीले लेख्ने बेला म फेरि भन्छु है, तिमीले लेख्ने बेला कसरी लेख्ने? In second mode of vibration of closed end organ pipe, two nodes and two antinodes are formed as shown in figure. अनि फिगर बनाउने, त्यसपछि के लेख्ने? फ्रम फिगर एल भनेको अब यो एल, एल भित्र कतिवटा ल्याम्डा अट्याच है, यो भनेको एउटा ल्याम्डा बाई 4 है, त्यसपछि यो दुईटा ल्याम्डा बाई 4 अनि यो तिनवटा ल्याम्डा बाई 4 भनेपछि कतिवटा रहेछ? तिनवटा ल्याम्डा बाई 4। यो साइड एउटा साइडको काउन्ट गर्ने है, तिनवटा ल्याम्डा बाई 4 भनेपछि यहाँबाट ल्याम्डा निकाल्यो भने कति आउँछ? 4L by 3। ल, सो अब if F2 है, if F2 be the frequency of second mode of vibration, लेख्ने बेला तिमीले के लेख्ने? या if F1 be the frequency of first mode of vibration then F1 भनेको यो। त्यसै गरी if F2 be the frequency of second mode of vibration, फ्रिक्वेन्सीको formula त्यही हो, भी बाई ल्याम्डा है। भी भनेको velocity of sound in air, V constant हुन्छ है, भी कन्स्ट्यान्ट हुन्छ। केही पनि दिएको छैन भने तिमीहरू के लिन सक्छौ? 332 meter per second लिन सक्छौ, किनभने साउन्डको भेलोसिटी यही हुन्छ है। सो भी बाई ल्याम्डा है, ल्याम्डा भनेको कति रहेछ त हाम्रो? 4L by 3 है। कति रहेछ? भी बाई ल्याम्डा, अनि भी बाई ल्याम्डा भनेको 4L by 3 भनेको मल्टिप्लाईमा 3 जान्छ, ठिक छ। ल, सो इक्वल्स टु अब यो 3 इन्टु अब यो V by 4L, V by 4L भनेको के रहेछ? F1 रहेछ, F1 रहेछ। त्यसैले यसले के भन्यो भनेपछि F2 भनेको सेकेन्ड मोड अफ भाइब्रेसनको फ्रिक्वेन्सी भनेको 3 टाइम्स फर्स्ट मोड अफ भाइब्रेसनको फ्रिक्वेन्सी है, ठिक छ। This the frequency of second mode of vibration, यसलाई के भन्छ? सेकेन्ड मोड अफ भाइब्रेसन अथवा यसलाई थर्ड हार्मोनिक भन्छ। फ्रिक्वेन्सी अफ थर्ड हार्मोनिक पनि भन्न सक्छ अथवा फ्रिक्वेन्सी अफ फर्स्ट ओभरटोन पनि भन्न सक्छ यार है। हार्मोनिक भनेको के हो, ओभरटोन भनेको के हो भनेर चाहिँ म यसको डेफिनेसन लास्टमा चर्चा गर्छु है। यसलाई भन्छ frequency of second mode of vibration or frequency of third harmonic, या 3 छ त्यसैले थर्ड हार्मोनिक, या 5 छ भने फिफ्थ हार्मोनिक भन्छ। त्यसै गरी फर्स्ट ओभरटोनको फ्रिक्वेन्सी भन्छ। अब यही काम तिमी के गर्छौ? ओपन इन्ड अर्ग्यान पाइपको लागि गर्छौ है, सेकेन्ड मोड अफ भाइब्रेसन, ठिक छ। सेकेन्ड मोड अफ भाइब्रेसन पुरा लेख्ने, सेकेन्ड मोड अफ भाइब्रेसन, ठिक छ। ल, सेकेन्ड मोड अफ भाइब्रेसनको लागि तिमी के गर्छौ भनेपछि एउटा क्लोज इन्ड अर्ग्यान पाइप है, यसमा सिधै यहाँ थियो, अब यहाँ एउटा ठाउँमा टच हुन्छ, यहाँ आउँछ, यहाँ टच हुन्छ, ठिक छ। ल, सो यहाँ टच हुन्छ, यहाँ आउँछ, यहाँ पनि के हुन्छ? यहाँ टच हुन्छ है। ल, सो यसमा चाहिँ के भन्छ? एउटा नोड, दुईटा नोड भने नोड भन्दा एन्टिनोड यसमा चाहिँ के हुन्छ? एउटा बढी हुन्छ जहिले पनि है। त्यसैले यसमा चाहिँ हामीले हेऱ्यौँ भने यसमा चाहिँ यसको लेन्थ एल छ है। यसमा नम्बर अफ एन्टिनोड कतिवटा बन्यो? तिनवटा। नम्बर अफ नोड कति बन्यो? दुईटा है। सो तिमीले लेख्ने बेला चाहिँ in second mode of vibration 3 antinodes and 2 nodes are formed as shown in figure भनेर डायग्राम बनाउँछौ है। अनि त्यसपछि फ्रम फिगर है, एल भनेको तिमीले म स्केलेटन पुरा लेख्दैछु, तिमीले इक्जाममा लेख्ने बेला राम्रोसँग ल्याङ्ग्वेज मिलाएर लेख्ने है। सो एल भनेको कति हुन्छ? कतिवटा ल्याम्डा बाई फोर हुन्छ? काउन्ट गरौँ, एक है, अनि नोडदेखि एन्टिनोड दुई, अनि तिन, अनि यो चार भनेपछि चारवटा ल्याम्डा बाई फोर है। फोर र फोर काट्यो, this implies that lambda equals to L है। यसको मतलब एउटा कम्प्लिट वेभ चाहिँ यहाँ बनेको रहेछ है, ठिक छ। ल, so if F2 be the frequency of second mode of vibration, F2 भनेको हुन्छ V by lambda. So V by lambda भनेको एल। सो भी, अब भी बाई यहाँ एल, यहाँ पनि टू थप्दियो, यहाँ पनि टू थप्दियो है, ठिक छ। ल, देयरफोर F2 भनेको हामी लेख्न सक्छौँ यो टू लेखौँ इन्टु भी बाई टुवेल्भ भनेको, भी बाई टुवेल्भ भनेको F1 रहेछ है। भी बाई टुवेल्भ भनेको के रहेछ? F1 रहेछ है। सो टू टाइम्स F1 भन्यो, ठिक छ। ओपन इन अर्ग्यान पाइपमा सेकेन्ड मोड अफ भाइब्रेसनको फ्रिक्वेन्सी टू टाइम्स F1 हुन्छ भने क्लोज इन अर्ग्यान पाइपमा F2 को फर्मुला थ्री टाइम्स F1 हुन्छ, विचार गर्ने है, ठिक छ। ल, सो यसलाई पनि के भन्छ? यसलाई अब टू छ भने यसलाई सेकेन्ड हार्मोनिक भन्ने है। यसलाई के भन्ने? फ्रिक्वेन्सी अफ सेकेन्ड हार्मोनिक अथवा यसलाई के भन्छ? फर्स्ट ओभरटोन है। के भन्छ? First overtone, frequency of first overtone है। त्यस्तै गरी अब लास्ट मोड अफ भाइब्रेसन भनेको थर्ड मोड अफ भाइब्रेसन है। थर्ड मोड अफ भाइब्रेसन है। थर्ड मोड अफ भाइब्रेसनको चाहिँ तिमीले डायग्राम बनाउनु पर्यो। दुइटै साइडमा थर्ड मोड लेखौँ, दुइटै साइडमा थर्ड मोड अफ भाइब्रेसन लेख्नु पर्यो भने चाहिँ तिम्रो के हुने भयो भनेपछि डायग्राम अब यस्तो हुने भयो, ठिक छ। डायग्राम चाहिँ अब यहाँ चाहिँ एक ठाउँमा मात्रै ठोकिया छ, अब दुई ठाउँमा ठोक्किने भयो है। यसरी जाने भयो, यहाँ ठोक्किने भयो, यसरी जाने भयो, फेरि ठोक्किने भयो, अनि यहाँ भन्ने भयो, ठिक छ। ल, सो त्यसै गरी यहाँ आउँछ, यहाँ ठोक्किने भयो, यहाँ जान्छ, यहाँ ठोक्किने भयो, अनि फेरि कहाँ भन्ने भयो? यहाँ भन्ने भयो है। ल, यो लेन्थ अफ the tube भयो। नोड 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 है, तिनवटा नोड तिनवटा एन्टिनोड है। क्लोज इन अर्ग्यान पाइपमा नोड र एन्टिनोडको सङ्ख्या बराबर हुन्छ है, ठिक छ। ल, सो यसमा चाहिँ तिनवटा नोड तिनवटा एन्टिनोड है, एन्टिनोड पनि तिनवटा, नोड पनि तिनवटा है, ठिक छ। ल, सो यस्तै गरी अब यो साइडमा तिम्रो डायग्राम बनाउनु पर्यो भने है, यो साइडमा डायग्राम बनाउनु पर्यो भने यहाँ एक ठाउँमा ठोकिया छ भने अब दुई ठाउँमा ठोक्कियो बनाउने, यहाँ गयो ठोक्यो, यहाँ गयो ठोक्यो, अनि फेरि यहाँ रिटर्न है, यहाँ गयो ठोक्यो, यहाँ गयो ठोक्यो, अनि त्यसपछि यो साइडमा आएर बन्यो है। यो लेन्थ एल भयो। नोड एउटा, दुईटा, तिनवटा है, अनि त्यसपछि एन्टिनोड एउटा, यो दुईटा, यो तिनवटा, यो चारवटा है। नोड भन्दा एउटा एन्टिनोड के हुन्छ? बढी हुन्छ। कसमा? ओपन इन अर्ग्यान पाइपमा है। सो यसमा नोडको सङ्ख्या कति? 3। एन्टिनोडको सङ्ख्या कति? 4 है, ठिक छ। नोड भन्दा एउटा एन्टिनोड बढी हुन्छ, ठिक छ। ल, सो अब तिमीले लेख्नु पर्यो भने तिमी फेरि के लेख्छौ? दुइटैमा एउटै किसिमले in third mode of vibration three nodes and three antinodes are formed as shown in figure है। यो साइडमा पनि त्यसै गरी लेख्छौ। अनि फ्रम फिगर अब एललाई रिलेट गर। एल भनेको रहेछ कतिवटा ल्याम्डा बाई फोर हुन्छ? काउन्ट गर, 1 2 3 4 5 है। कति रहेछ? पाँचवटा ल्याम्डा बाई फोर रहेछ है। ल, सो यहाँबाट के देखिन्छ भनेपछि ल्याम्डाको भ्यालु निकाल्ने जहिले पनि ल्याम्डा भनेको फोर एल बाई फाइभ है। ल, if F3 with the frequency of third mode of vibration then formula हुन्छ भी बाई ल्याम्डा। ल्याम्डा भनेको छ फोर एल बाई भनेको मल्टिप्लाई हुन्छ फाइभ इक्वल टु, ल भी बाई फोर एल भनेको F1 into five, so five times F1 है। देयरफोर F3 भनेको कति आउँछ? फाइभ टाइम्स F1 है। ल, so this is called frequency of third mode of vibration of closed in organ pipe है, ठिक छ। अथवा यसलाई के भन्छ भनेपछि फाइभ छ भने यसलाई फिफ्थ हार्मोनिक भन्छ है, फ्रिक्वेन्सी अफ फिफ्थ हार्मोनिक अथवा फ्रिक्वेन्सी अफ सेकेन्ड ओभरटोन भन्छ है, सेकेन्ड ओभरटोन है।
ठिक छ? ल, 5 टाइम्स फन्डामेन्टल फ्रिक्वेन्सी हुने रहेछ। अब यही काम यो साइडमा गर, रिलेट गर पहिला। एल भनेको कति हुने रहेछ है? एउटा ल्याम्डा बाई 4, दुईटा ल्याम्डा बाई 4, तिनवटा ल्याम्डा बाई 4, चारवटा ल्याम्डा बाई 4, पाँचवटा ल्याम्डा बाई 4, छवटा ल्याम्डा बाई 4 है। कतिवटा बन्ने रहेछ? छवटा ल्याम्डा बाई 4 है। सो काट्यो भने 2 2 जा अनि 2 3 जा है। सो यहाँबाट के आउँछ? Lambda equals to 2L, 2L by 3 है। ल, if F3 be the frequency of third mode of vibration of open in organ pipe, then V by lambda, formula V by lambda हो, V by 2L, by भनेको माथि जान्छ 3 है। सो V by 2L भनेको ओपन इन organ pipe को लागि फन्डामेन्टल फ्रिक्वेन्सी हो F1, V by 2L भनेको F1, त्यसैले के हुन्छ? 3 into F1 है। Therefore F3 भनेको रहेछ 3 into F1 है। ल, this is called frequency of third mode of vibration है। अथवा यसलाई 3 छ भने के भन्ने? थर्ड हार्मोनिक है। फ्रिक्वेन्सी अफ थर्ड हार्मोनिक भने पनि हुन्छ, अथवा थर्ड हार्मोनिक भनेको सेकेन्ड ओभरटोन है। कुन ओभरटोन? सेकेन्ड ओभरटोन भन्ने है। विचार गर्ने, फर्स्ट मोडलाई फन्डामेन्टल फर्स्ट हार्मोनिक है, अनि सेकेन्ड मोडलाई कुन हार्मोनिक? थर्ड हार्मोनिक अथवा फर्स्ट ओभरटोन, अनि थर्ड मोड अफ भाइब्रेसनलाई फिफ्थ हार्मोनिक अथवा सेकेन्ड ओभरटोन। त्यसै गरी यसमा पनि त्यस्तै हुन्छ। र फन्डामेन्टल फ्रिक्वेन्सी भनेको लोएस्ट फ्रिक्वेन्सी हो है। तिमीहरूलाई कहिलेकाहीँ calculate the lowest frequency from close in organ pipe भन्यो भने लोएस्ट फ्रिक्वेन्सी भनेको फन्डामेन्टल फ्रिक्वेन्सी हो भन्ने कुरा बुझ्ने है। ठिक छ? ल, सो यसलाई चाहिँ फन्डामेन्टल, यसलाई फर्स्ट ओभरटोन, यसलाई सेकेन्ड ओभरटोन। फर्स्ट मोडलाई फन्डामेन्टल, सेकेन्ड मोडलाई फर्स्ट ओभरटोन, थर्ड मोडलाई सेकेन्ड ओभरटोन भनेर बुझ्ने है। ल, सो यो चाहिँ तिमीले एकदम राम्रोसँग, अब मैले त तिमीहरूलाई सबै कुराहरू एकैचोटि कम्पेरिटिभली स्टडी गराउनको लागि मैले सानो सानो अक्षर लेखेको छु है, नजिक नजिक लेखेको छु। तिमीहरूलाई इक्जाममा लेख्ने बेला एकदम राम्रोसँग प्रेजेन्ट गर्ने है, किनभने इक्जाममा थप कपी जति पनि पाउँछ तिमीहरूले इक्जामको पैसा तिरेको हुन्छ है। जति एडिसनल पनि लिएर पाइयो मजाले है, मजाले चाहिँ हेडिङ राख्दै राम्रो डायग्राम अलिक ठुलो चाहिँ चट्ट परेको डायग्राम बनाउँदै चाहिँ तिमीहरूले लेख्ने हो है। ल, सो अब यसै गरी स्ट्रेस्ड स्ट्रिङमा पनि यसै गरी लेख्ने है। स्ट्रेस्ड स्ट्रिङमा पनि यसै गरी लेख्ने, ठ्याक्कै यसै गरी लेख्ने। यसमा चाहिँ म डायग्राम मात्रै बनाइदिन्छु है, यो चाहिँ तिमीहरूको काम हो है। जस्तै कि यसमा पनि त्यही हुन्छ, एउटा फर्स्ट मोड अफ भाइब्रेसन है, फर्स्ट मोड अफ भाइब्रेसन, अर्को के हुन्छ? सेकेन्ड मोड अफ भाइब्रेसन है, अर्को के हुन्छ? सेकेन्ड मोड अफ भाइब्रेसन है, अर्को के हुन्छ? थर्ड मोड अफ भाइब्रेसन। सबैमा त्यही हो है। यसमा चाहिँ थर्ड मोड अफ भाइब्रेसन। ल, सो अब यसमा चाहिँ के हुन्छ भनेपछि different modes of vibration in stretched string भनेको जस्तै कि तिमीहरूको गिटार छ है, गिटार छ। स्ट्रेच्ड इन्स्ट्रुमेन्टहरूको बारेमा चाहिँ हामीले स्ट्रिङ्ड इन्स्ट्रुमेन्ट भनौँ न, स्ट्रिङ्ड इन्स्ट्रुमेन्टको बारेमा चाहिँ हामी हेरौँ एकचोटि। गिटारमा के हुन्छ? दुइटै साइडमा वायर है, विभिन्न किसिमका वायर हुन्छ, साइड छवटा वायर हुन्छ है। छवटा वायरमा एउटा सबभन्दा पहिलो वायर सबभन्दा मोटो, त्यसपछि अझ थिकनेस घट्दै जान्छ, मसिनो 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 गर्दै एउटा वायर एकदमै मसिनो हुन्छ है। सो जतिवटा वायर भए पनि सबै वायरहरूलाई दुईटा साइडमा के हुन्छ? फिक्स गरे हुन्छ है, ठिक छ, फिक्स गरे हुन्छ। अनि हामीले के गर्छ? बिचमा हामीले के गर्छ? टेन्सन प्रड्युस गर्छ, हल्लाउँछ, यसरी प्लगिङ गर्छ है। So wires are set into vibration. यसरी चाहिँ तिमीले यसरी गिटारलाई त्यसरी गर्दाखेरि के हुन्छ? त्यो भाइब्रेट हुन्छ है। सो यो भनेको दुईटा साइडमा फिक्स्ड भएको स्ट्रिङको कुरा चाहिँ हामी पढ्दैछौँ। दुईटा साइडमा यो रिजिड सपोर्टमा दुईटै साइडमा फिक्स्ड हुन्छ है। मादलमा पनि त्यस्तै हुन्छ, दुईटै साइडमा स्ट्रिङ के हुन्छ? फिक्स्ड हुन्छ। गिटारमा पनि त्यस्तै हुन्छ है। अरू के के हुन्छ स्ट्रिङ इन्स्ट्रुमेन्ट है? जस्तै ढोलक हुन्छ, ढोलकमा पनि के हुन्छ? एकदमै चाहिँ स्ट्रिङहरू के गरे हुन्छ? फिक्स गरे हुन्छ। ल, अनि यो भनेको लेन्थ अफ the string हो है। अब फर्स्ट मोड अफ भाइब्रेसन भनेको के छ भनेपछि तिमीले त्यसलाई चाहिँ चलाइदियो है, भाइब्रेसनमा सेट गरिदियो भने यसमा चाहिँ के हुन्छ भनेपछि यस्तो किसिमको वेभ आउँछ है। यसमा पनि कस्तो वेभ बन्छ भन्यो भने यसमा पनि तिमीहरूको स्टेसनरी वेभ नै बन्छ, तर यसमा चाहिँ ट्रान्सभर्स स्टेसनरी वेभ बन्छ। क्लोज इन अर्ग्यान पाइप र ओपन इन अर्ग्यान पाइपमा चाहिँ लङ्गिट्युडनल स्टेसनरी वेभ बन्छ लङ्गिट्युडनल स्टेसनरी वेभ भने स्ट्रेच्ड स्ट्रिङमा चाहिँ हाम्रो ट्रान्सभर्स स्टेसनरी वेभ बन्छ, ट्रान्सभर्स स्टेसनरी वेभ है। सो यस्तो किसिमको चाहिँ तिमीहरूको के हुन्छ? स्टेसनरी वेभ बन्छ है, ठिक छ। अब तिमीले यसरी वायरलाई सेट गरिदियो भने त्यो हल्लिन्छ है। यो भनेको मैले डटेडले रिप्रेजेन्ट गरिरहेको छु, यो भनेको वेभ हो के है, ठिक छ। ल, सो यसमा चाहिँ के हुन्छ? एउटा नोड एउटा नोड दुइटै साइडमा बन्ने भयो, अनि बिचमा चाहिँ एन्टी नोड जहाँ एम्प्लिट्युड म्याक्सिमम हुन्छ है। नोडमा एम्प्लिट्युड मिनिमम हुन्छ, एन्टिनोडमा एम्प्लिट्युड म्याक्सिमम हुन्छ, ठिक छ। ल, सो अब यसको बारेमा तिमीले लेख्नु पर्यो भने ठ्याक्कै यस्तै लेख्छौ है, ठ्याक्कै यस्तै लेख्छौ। र यसमा पनि के लेख्छौ? यसमा चाहिँ एन्टिनोड एउटा मात्रै बन्छ भने नोड दुईटा बन्छ है, ठिक छ। ल, अनि फेरि यसमा पनि लेन्थलाई है, अब लेन्थबाट तिमीले ल्याम्डा निकाल्ने, नोडदेखि एन्टिनोड जहिले पनि ल्याम्डा बाई 4, अनि एन्टिनोडदेखि नोड फेरि ल्याम्डा बाई 4 भनेपछि कति हो? दुईटा ल्याम्डा बाई 4, 2 1 जा 2, 2 2 जा 4 है। यहाँबाट के आउँछ तिम्रो? ल्याम्डा भनेको 2L आउँछ है। ल, सो ल्याम्डा भनेको 2L यसमा पनि आएको थियो है। त्यसैले ओपन एन्ड अर्ग्यान पाइप र स्ट्रेच्ड स्ट्रिङको पुरै फर्मुलाहरू सेम आउँछ, केही पनि फरक पर्दैन, सब सेम है, same as open end organ pipe है। सबै फर्मुलाहरू के आउँछ अरे? Same as open end organ pipe है, same as open end organ pipe, ठिक छ। ल, सो यसमा पनि F1 को फर्मुला V by 2L नै आउँछ। अब सेम भनेपछि त तिमीले बुझिहाल्यौ नि, सेम भनेको सेम, जस्ताको त्यस्तै आउँछ सबै फर्मुलाहरू। फरक खालि के हुन्छ भनेपछि फरक एउटा डायग्राम त फरक हुने नै भयो, अर्को के हुन्छ? ओपन इन्डमा नोड भन्दा एउटा एन्टिनोड बढी बन्छ भने स्ट्रेच्ड स्ट्रिङमा चाहिँ नोड भन्दा एन्टिनोड एउटा कम बन्छ। यसमा चाहिँ नोड र एन्टिनोडको सङ्ख्या बराबर हुन्छ, फर्स्टमा 1, सेकेन्डमा 2, थर्डमा 3। यसमा चाहिँ नोड फर्स्टमा 1 अनि सेकेन्डमा 2, थर्डमा 3, तर एन्टिनोड एउटा बढाएर लेख्ने। यसमा चाहिँ फर्स्टमा नोड दुईटा तर एन्टिनोड एउटा, नोड भन्दा एन्टिनोड एउटा कम बन्छ, त्यति मात्रै फरक हो है। अरू सब सेम भने नि मैले, अरू सब सेम, सब सेम, सब सेम जस्तो त्यसै लेख्ने है। ल, त्यसैले म अब डायग्राम मात्रै बनाउन चाहन्छु है। ल, सो अब म डायग्राम मात्रै बनाउन चाहन्छु, दुइटै साइडमा स्ट्रिङ के छ? फिक्स्ड छ है। ल, सो अब तिमीले सेकेन्ड मोड अफ भाइब्रेसन भनेको यसलाई सेट गर्यो भने सेकेन्ड मोड अफ भाइब्रेसन भनेको तिमीले के बुझ्नु पर्यो भनेपछि यसरी भाइब्रेट हुनु पर्यो। यसमा अब एक ठाउँमा यसरी काट्नु पर्यो, यसरी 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 काट्नु पर्यो, अनि त्यसपछि यो साइडमा यसरी भन्नु पर्यो है। ल, सो यसरी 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 भन्नु पर्यो है, ठिक छ। अर्थात् यसरी जानु पर्यो, यसरी जानु पर्यो, यसरी आउनु पर्यो, अर्को यसरी आउनु पर्यो, यसरी आउनु पर्यो, यसरी आउनु पर्यो है, ठिक छ। स्टेसनरी वेभहरू बन्नु पर्यो है। यो एउटा इन्सिडेन्ट भयो भने अर्को रिफ्लेक्टेड हुन्छ, एउटा इन्सिडेन्ट भयो भने अर्को रिफ्लेक्टेड हुन्छ। स्टेसनरी वेभ भनेकै त्यही हो है, ठिक छ। ल, सो यसमा के हुन्छ? Node node node, antinode antinode है। एन्टिनोड यसमा दुईटा बन्छ भने नोड चाहिँ तिनटा बन्छ। एन्टिनोड यसमा दुईटा बन्छ भने नोड तिनटा बन्छ है। बाँकी कुराहरू सबै लेख्ने बेला सब सेम है, सब सेम। सेकेन्ड मोडको कुरा सेकेन्ड मोडसँग सेम है। त्यसै गरी थर्ड मोड अफ भाइब्रेसन भनेको चाहिँ कस्तो बन्छ भन्यो भने है, थर्ड मोड अफ भाइब्रेसनमा भने अब यसमा एक ठाउँमा काटेको थियो, अब दुई ठाउँमा काट्ला है। दुई ठाउँमा काट्ला भनेको यसरी गयो, गयो, काट्यो, अनि यसरी बन्यो है, ठिक छ। यसरी गयो, अनि यसरी गयो, स्टेसनरी भयो है। नोड एउटा, नोड दुईटा, नोड तिनटा, नोड चारवटा है, ठिक छ। अनि त्यसपछि एन्टिनोड, एन्टिनोड, एन्टिनोड है, ठिक छ। ल, यसमा चाहिँ तिनटा एन्टिनोड बन्यो है, तिनटा एन्टिनोड बन्यो र चारवटा नोड बन्यो है, ठिक छ। ल, सो नम्बर अफ नोड र नम्बर अफ एन्टिनोडबाट पनि एमसिक्यू सोध्न सक्छ, त्यसैले नोड र एन्टिनोडको संख्या पनि लेख्नुपर्ने हुन्छ है। बाँकी जे जे कुराहरू तिमीले यहाँ ओपन इन अर्ग्यान पाइपमा लेख्यौ सबै कुराहरू सेम लेख्ने है, ठिक छ। सो अब यति गरिसकेपछि चाहिँ तिमीहरूको यो पनि सकिन्छ है, ठिक छ। Velocity of transverse waves along a stretched string है, ठिक छ। ल, सो यो सबै कुराहरू सकिन्छ, राइट। ल, सो अब यो चाहिँ मैले तिमीहरूलाई यसरी पढाइदिए, यसरी पढाइदिए कि है संसारमा यसरी चाहिँ तिमीहरूको कसैले पनि पढाउन सक्दैन है, किनभने संसारमा म मात्रै यस्तो मान्छे छु जो यसरी पढाउँछु है, र अरू मान्छेले कि त मभन्दा राम्रै पढाउला है, कि त मभन्दा नराम्रो पढाउला है। त्यसैले म जस्तो पढाउने मान्छे म मात्रै हुन सक्छु, म जस्तो मान्छे म मात्रै छु। अब मभन्दा कि त अरू मान्छे कि त अरू मभन्दा कि राम्रै होलान् है, कि त मभन्दा नराम्रो होलान् है, ठिक छ। यो कुरा चाहिँ तिमीले विचार गर्नुपर्छ, ठिक छ। ल, सो यस कारणले गर्दाखेरि यो चाहिँ हाम्रो है, यो चाहिँ हाम्रो क्लोज्ड इन, ओपन इन र स्ट्रेच्ड स्ट्रिङको चाहिँ मैले पुरा different modes of vibration, first mode, second mode र थर्ड मोड अफ भाइब्रेसन चाहिँ हाम्रो मैले न्युमेरिकलको लागि चाहिने सबै कन्सेप्टहरू पनि दिएँ र तिमीहरूलाई थ्योरिटिकल क्वेसन पनि सोध्छ, discuss different modes of vibration in closed in organ pipe, open in organ pipe, stretched string भन्यो भने पनि यसरी गरी मजाले चाहिँ तिमीले 1 नम्बर, 2 नम्बर, 3 नम्बर गर्दै मैले जे जे कुराहरू भने त्यसलाई चाहिँ राम्रोसँग लेखिदिने, सक्यो कहानी है। ल, सो अब चाहिँ है, अब यहाँ भेलोसिटीको कुरा पनि गरेको छ हेर, velocity of transverse wave along a stretched string जुन भनेको छ नि। ल, अब भेलोसिटीको कुरा गरेको छ भने तिमीहरूले भेलोसिटीको फर्मुला ट्रान्सभर्स वेभ भनेको छ है, ट्रान्सभर्स वेभ, अब स्ट्रिङमै ट्रान्सभर्स वेभ नै हुन्छ, ट्रान्सभर्स भिआरएस, ट्रान्सभर्स वेभको भेलोसिटी हुन्छ, के हुन्छ भेलोसिटी? भी भनेको root under T by mu हुन्छ नि, सक्यो नि है। भी भनेको root under T by mu, L भनेको लेन्थ है, भी भनेको root under T by mu हुन्छ। ल, सो भी भनेको velocity of transverse wave in string, V भनेको root under T by mu हुन्छ है छोरो। ल, so V equal root under T by mu भयो है। ल, सो अब यदि तिमीले जस्तै फर्स्ट मोड अफ भाइब्रेसनबाट यो F1बाट फर्मुला के छ तिम्रो, भी बाई 12 छ नि, 1 बाई 12 भयो, के भयो यो यिनीहरूमा चाहिँ है, यिनीहरूमा भी भनेको भेलोसिटी अफ साउन्ड नै हो है, ठिक छ। अब ट्रान्सभर्स वेभको भेलोसिटी चाहिँ हाम्रो के हुन्छ भन्यो भने F1 भनेको भी बाई 12 छ, 1 बाई 12 लेखे भी को ठाउँमा तिमी के लेख्न सक्छौ, यसरी टी बाई म्यु लेख्न सक्छौ है, फर्स्ट मोड अफ भाइब्रेसनको लागि, ठिक छ। सो त्यसै गरी तिमीले अरू सबै भी ठाउँमा है, चाहे जुनसुकै मोड अफ भाइब्रेसन हो, सबैमा चाहिँ भी को ठाउँमा के राख्ने, root under T by mu हुन्छ, किनभने ट्रान्सभर्स वेभको भेलोसिटी हुन्छ root under T by mu, where T is the tension produced in the string and mu is the mass per unit length, और जसको अर्को नाम हो linear mass density of the string, र जसको भ्यालु हुन्छ म्यु भनेको pi d square by 4 into rho है। यो म 50 चोटि भनिसकेँ, तिमीहरूले अझै पनि बुझेनौ भने एक क्लासमा भर्ना गर्नु, मजाले पढ्नु सुरुबाट है, ठिक छ। ल, सो अब यो चाहिँ सबै सकियो है, यो चाहिँ सबै सकिएको छ है। ल, अब चाहिँ म अर्को कुरा के भन्न चाहन्छु भनेपछि, ल अर्को कुरा म यो इरेज गरेर भन्न चाहन्छु। सो मसँग ठाउँ छैन, त्यसैले म यही चाहिँ तिमीहरूलाई म यति कुरामा अरू केही थप कुराहरू न्युमेरिकलको लागि, एमसिक्यू लागि है, कन्सेप्टको लागि म केही कुरा बढी भन्न चाहन्छु। ल, यहाँ हेर त, तिमीलाई यदि क्लोज्ड इन अर्ग्यान पाइपबाट न्युमेरिकल आयो अथवा ओपन इन अर्ग्यान पाइपबाट न्युमेरिकल आयो अथवा स्ट्रेच्ड स्ट्रिङबाट न्युमेरिकल आयो भने फर्मुला त यही युज हुने हुन्, F1, F1, F2, F3 है। ल्याम्डा, यहाँको ल्याम्डा कहाँ गयो, ल्याम्डा यहाँ छ ल्याम्डा है, त्यसै गरी यो ल्याम्डा है, ठिक छ। ल, सो यसबाट युज हुन्छ। तर यदि तिमीलाई इन्ड करेक्सन पनि दिएको छ है। यदि तिमीलाई इन्ड करेक्सन पनि दिएछ भने क्लोज्ड इन्ड organ पाइपको लागि है, कुन organ पाइपको लागि? क्लोज्ड इन्ड organ पाइपको लागि तिमीले F1 को फर्मुला लेख्नु पर्यो भने V by 4 अनि L। L भनेको लेन्थ अफ the tube. तर मैले के भनेको छु, एन्टिनोड ठ्याक्कै इन्ड पोइन्टमा बन्दैन है। किन बन्दैन? Because air column is set into vibration from little distance forward from the end of the tube है। सो अगाडिबाटै भाइब्रेसन सुरु हुन्छ, त्यसैले एन्टिनोड इन्डबाट अलि माथि हुन्छ। त्यसैले इन्ड करेक्सन दिएको छ भने 4 times L plus C गर्ने, इन्ड करेक्सन गर्ने है, F1 को फर्मुला लेख्नु पर्यो भने, ठिक छ। सो त्यसै गरी F2 पनि त्यस्तै गरी, F3 पनि त्यसै गरी। सो F1 आइसकेपछि F2 भनेको त 3 टाइम्स F1 भइहाल्यो। हो, त्यही चिज तिमीले ओपन इन्ड organ पाइपको लागि लेख्नु पर्यो भने F1 भनेको फर्मुला के हुन्छ हेर त, V by 2L हुन्छ है। के हुन्छ? V by 2। अनि इन्ड करेक्सन भन्ने चिज चाहिँ लेन्थमा हुन्छ है, इन्ड करेक्सन लेन्थमा हुन्छ। मैले के भनेको छु, क्लोज इन्ड organ पाइपमा एउटा साइड मात्रै ओपन हुन्छ, त्यसैले इन्ड करेक्सन एक साइड मात्रै गरे पनि पुग्छ। तर ओपन इन्ड organ पाइपमा दुइटै साइड ओपन हुन्छ, त्यसैले end correction is needed on both sides of the open organ tube है। त्यसैले L plus C मात्रै हुँदैन, L plus 2C है, L plus 2C हुन्छ, विचार गर्ने है। ल, सो यदि तिमीलाई इन्ड करेक्सन पनि दिएछ र फन्डामेन्टल फ्रिक्वेन्सी निकाल भनेको छ भने एक्चुअल फर्मुला चाहिँ हाम्रो के हुन्छ? F1 भनेको V by 4 times L plus C क्लोजको लागि र F1 equals to V times 2 times L plus 2C कसको लागि? ओपनको लागि। या V भनेको के हो? भ्यालोसिटी अफ साउन्ड है, भ्यालोसिटी अफ साउन्ड जुन चाहिँ कति हुन्छ? 332 meter per second लिँदा हुन्छ अथवा क्वेसनमा दिया हुन्छ, दिया छैन भने लिन पाइयो। L भनेको के हो? L भनेको लेन्थ अफ ट्युब है, लेन्थ अफ ट्युब, ठिक छ। ओपन ट्युब, क्लोज जुनसुकै हुन सक्छ। र C भनेको के हो त हाम्रो? इन्ड करेक्सन है। कसैले C लेख्छ, कसैले E लेख्छ, म पनि कहीँ C लेखिदिन्छु, कहीँ E लेखिदिन्छु। C भने पनि इन्ड करेक्सन, E भने पनि इन्ड करेक्सन हो भन्ने कुरा चाहिँ तिमीहरूले बुझ्नु पर्ने हुन्छ है। ल, सो त्यस्तै गरी अब चाहिँ म जान्छु अर्को टपिकमा है, ठिक छ, जुन चाहिँ हाम्रो syllabus wave in pipe and स्ट्रिङको last topic पनि हो है, laws of vibration of fixed strings भनेको छ। सो अब छ हाम्रो पालो laws of vibration of fixed string है, ठिक छ। सो यो laws of vibration of fixed स्ट्रिङबाट चाहिँ हाम्रो जेनरली न्युमेरिकल आउँछ है। यहाँ चाहिँ हामी न्युमेरिकलमा युज हुने विभिन्न फर्मुलाहरूको कन्सेप्टको बारेमा सिक्नेछौँ। सो हामीलाई के थाहा छ भनेपछि इन फिक्स्ड स्ट्रिङ है, इन फिक्स्ड स्ट्रेच्ड स्ट्रिङ भनौँ है, स्ट्रेच्ड स्ट्रिङ है, फिक्स्ड स्ट्रेच्ड स्ट्रिङमा चाहिँ के हुन्छ भनेपछि फन्डामेन्टल फ्रिक्वेन्सीको कुरा गरौँ। एफ भनेको के हुन्छ? V by 2L है। फन्डामेन्टल फ्रिक्वेन्सीकै कुरा गरौँ, V by 2L हुन्छ। अनि त्यसपछि स्ट्रेच्ड स्ट्रिङमा कुन चाहिँ भाइब्रेसन हुन्छ हाम्रो? ट्रान्सभर्स भाइब्रेसन हुन्छ। र ट्रान्सभर्स भाइब्रेसनको फ्रिक्वेन्सी हुन्छ, ट्रान्सभर्स वेभको फ्रिक्वेन्सी हुन्छ टी बाई म्यु है। के हुन्छ? एफ भनेको V by 2L अनि 1 by 2L into V भनेको टी बाई म्यु हुन्छ है। वेयर म्यु भनेको के अरे? म्यु भनेको मास पर युनिट लेन्थ है, मास अपन लेन्थ भनेको छ, ठिक छ। जसको नाम मैले के भनेको छु? लिनियर मास डेन्सिटी भन्छ यसलाई है, लिनियर मास डेन्सिटी, ठिक छ। ल, सो अनि यो टी भनेको के हो भनेपछि यो भनेको tension produced in the string हो, टेन्सन प्रोड्युस्ड है, tension produced in the string है, tension produced in the string. अनि म्यु भनेको mass per unit length of the string हो है। र म्युको फर्मुला के हुन्छ भन्यो भने mass of string divide by length of string. Mass भनेको volume into density by length, अनि भोल्युम भनेको area of cross section into के हुन्छ? Area of cross section into length into density by L. L र एल काटिन्छ, त्यसैले के हुन्छ? ए इन्टु रो।
अब तिमीले वायरलाई अथवा स्ट्रिङलाई काट्दाखेरि एरिया क्रस सेक्सन कस्तो हुन्छ? सर्कुलर है। त्यसैले तिमीले के लेख्छौ? सर्कलको एरिया पाई आर स्क्वायर लेखे पनि हुन्छ, अथवा डायमिटरको टर्ममा पाई आर स्क्वायर भनेको pi d square by 4 into rho। त्यसैले मास पर युनिट लेन्थको फर्मुला यो हो है। न्युमेरिकलमा यो फर्मुला काम लाग्छ, ठिक छ। अनि यो जुन एल जुन छ, यो भनेको के हो भनेपछि it is the length between है, length between two rigid support है, length between two rigid support, ठिक छ। अथवा चाहिँ हाम्रो के बुझ्नु पर्यो, यसलाई रिजोनेटिङ लेन्थ भन्छ है, ठिक छ। L is the resonating length। अब सोनोमिटरको एक्सपेरिमेन्ट गर्ने बेला तिमी के गर्छौ? बिचमा दुईटा ब्रिज राख्छौ है, अनि त्यो दुईटा ब्रिज बिचको वायर के हुन्छ? भाइब्रेट हुन्छ। त्यसैले एल भनेको त्यो हो। अब गिटारमा तिमीले एउटा इन्ड यो साइडमा फिक्स गरेको छ, अर्को इन्ड यो साइडमा फिक्स गरेको छ भने अब तिमीले त्यसलाई भाइब्रेसन सेट गर्दाखेरि पुरै वायर भाइब्रेट हुन्छ। त्यसैले एल भनेको रिजोनेटिङ लेन्थ बुझ्ने है, ठिक छ। Length between two rigid support of the string, ठिक छ। ल, सो यो चाहिँ हो हाम्रो। अब चाहिँ तिमीहरूलाई यसभित्र चाहिँ के भन्छ भनेपछि ल अफ टेन्सन भन्छ है। ल अफ टेन्सन भनेको फ्रिक्वेन्सी र टेन्सन बिचको रिलेसन कस्तो हुन्छ भनेर मागेको हो है, ठिक छ। ल, सो जसै तिमीहरूले यहाँ हेर त, यो फ्रिक्वेन्सी र टेन्सन बिचमा डाइरेक्टली प्रोपोर्सनल छ है, ठिक छ। अर्थात् frequency is directly proportional to square root of tension है। यदि हाम्रो चाहिँ लेन्थ गिटार त्यही छ, वायरको लेन्थ त्यही छ, मास पर युनिट लेन्थ भनेको पनि त्यही छ, तर तिम्रो टेन्सन बढी दियो भने फ्रिक्वेन्सी पनि बढ्छ। जति जोडले तिमीले त्यसलाई भाइब्रेट गरायो, त्यति जति जोडले प्लग गरायो है, त्यति नै बढी फ्रिक्वेन्सी भएको साउन्ड आउँछ। बिस्तारै गऱ्यो भने, एकदम बिस्तारै टच गर्यो भने वायरहरूलाई बिस्तारै कम फ्रिक्वेन्सीको साउन्ड आउँछ, एकदमै जोर जोरले गरिरहेको छ भने फ्रिक्वेन्सी बढ्छ। सो यसको मतलब यसले भन्छ कि F1 by F2 equal to हुने रहेछ root under T1 by T2 है। यसैले भन्छ ल अफ टेन्सन, ठिक छ। ल, सो त्यसै गरी अर्को है, अर्को ल अफ लेन्थ भन्छ है, ल अफ लेन्थ है, ठिक छ। Law of length, law of लेन्थले यहाँ हेर त, फ्रिक्वेन्सी र एलको बिचमा के छ? इन्भर्सली प्रोपोर्सनल छ। तिमीले सेम टेन्सन दिने, mass per unit length same छ, तर एल है, distance between T two rigid support, यदि तिमीले एल चाहिँ घटायो अथवा बढायो भने F is inversely proportional to length है। लेन्थ बढ्नु भनेको फ्रिक्वेन्सी घट्नु है। लेन्थ घट्नु, रिजोनेटिङ लेन्थ तिम्रो जति कम भयो त्यति नै हाई फ्रिक्वेन्सीको साउन्ड आउँछ है। त्यसैले F1 by F2 भनेको हुन्छ L2 by L1 है। This is called law of length, यसलाई भन्छ ल अफ लेन्थ है। त्यसै गरी अर्को हुन्छ थर्डमा हामी के भनौँ भनेपछि law of density भन्छ है, ठिक छ। ल अफ डेन्सिटी भनौँ, ठिक छ। ल, अब ल अफ डेन्सिटी, डेन्सिटी कोसँग छ हेर त, डेन्सिटी छ म्युसँग है, डेन्सिटी छ म्युसँग। म्यु भनेको pi d square by 4 into rho छ, भनेपछि यो म्यु भित्रै डेन्सिटी छ है। म्यु भित्रै डेन्सिटी छ भने एफ र डेन्सिटीको बिचमा के रहेछ? Inversely proportional. भनेपछि हामी के लेख्न सक्छौँ? F is inversely proportional to 1 by square root of density है। So this implies that F1 by F2 equal to लेख्न सकिन्छ root under rho 2 by rho 1 है, ठिक छ। यो भयो हाम्रो ल अफ डेन्सिटी है। यो सबै कुराहरू न्युमेरिकलमा युज हुन्छन् है, विचार गर। सो त्यसै गरी IV number, law of diameter है, ल अफ डायमिटर, ठिक छ। डायमिटर, अब डायमिटर कोसँग छ? डायमिटर छ हाम्रो म्युसँगै छ, pi by 4 d square into rho छ। ल, अब म्युको ठाउँमा तिमीले अरू सबै फ्याक्टरहरू कन्सट्यान्ट मानिरहेको छौँ है हामीले। म्युसँग तिमीले pi d square by 4 into rho राख्दाखेरि यो म्युसँग डी स्क्वायर छ नि होइन, डी स्क्वायर, अनि डी स्क्वायर रुटभन्दा बाहिर आयो भने के आउँछ? डी मात्रै आउँछ। त्यसो भए फ्रिक्वेन्सी र डीमा कस्तो रिलेसन हुने हो? Inversely proportional. Frequency is inversely proportional to diameter. So this implies that F1 by F2 भनेको D2 by D1 हुन्छ है। अर्थात् जुन वायरको डायमिटर बढी छ है, डी बढी छ भने एफ कम हुन्छ है, डी कम छ भने एफ बढी हुन्छ।
अर्थात् डायमिटर कम भनेको वायर जति मसिनो भयो त्यति नै हाई फ्रिक्वेन्सीको साउन्ड प्रड्युस गर्न सकिन्छ। तिमीहरूले गिटारमा विचार गर्नु, 6वटा वायर हुन्छ। पहिलो वायर सबैभन्दा मोटो हुन्छ, त्यसपछि मसिनो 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 गर्दै लास्टवाला जुन वायर छ त्यो सबैभन्दा मसिनो हुन्छ है। अनि त्यो वायरलाई तिमीले भाइब्रेसन सेट गर्यौ भने त्यो वायरबाट सबैभन्दा हाई फ्रिक्वेन्सीको साउन्ड आउँछ, एकदमै चाहिँ के भन्छ इयर क्याचिङ है, एकदमै हाई फ्रिक्वेन्सीको साउन्ड आउँछ। हो, यिनीहरूलाई भन्छ law of transverse vibration of fixed string भन्छ। सो अर्को पनि लेखिदिएँ मैले, ल अफ मास भन्छ, ल अफ मास है। ल अफ मास होइन, law of mass per unit length हो खासमा, law of mass per unit length। अब एफ र म्युको बिचमा कस्तो रिलेसन छ त? F is proportional to 1 by square root of mu है। सो हामी के लेख्न सक्छौँ, F1 by F2 भनेको under mu 2 by 1। यो हाम्रो law of mass or law of mass per unit length M2 by M1 पनि लेख्न सकिन्छ है। ल, so this was all about the laws of transverse vibration of fixed string, and these 5 formulas are extremely important for numerical, conceptual question and multiple choice questions, right? ल, सो यसरी चाहिँ हामीले chapter number 8 waves in pipe and string को हामीले लगभग अलमोस्ट 99% चाहिँ हाम्रो सिलेबस सक्यौँ है। अब मैले लास्टमा के लेखेको छु भनेपछि some important derivation, sorry definitions भनेर लेखेको छु है। सो यहाँबाट योभन्दा बाहेक इक्जाममा आउने हरेक कुरा त तिम्रो आइ नै सकेको छ। अब कहिलेकाहीँ डेफिनेसनको कुराहरू सोध्नु पर्यो भने कहिलेकाहीँ क्वेसनले यो टोन भनेको के हो है, हार्मोनिक भनेको के हो है, ओभरटोन भनेको के हो भन्ने कुराहरू पनि सोध्न सक्छ है। त्यस कारणले गर्दाखेरि तिमीहरूले यो दुई तिनवटा डेफिनेसन पोर्सन पनि तिमीहरूले राम्रोसँग लेख्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ, घोक्नुपर्ने हुन्छ है त। ल, सो चाहिँ म डेफिनेसन एकचोटि यहाँ हेर्दै लेखिदिन्छु अनि त्यसपछि तिमीहरूले त्यही पढ्दा हुन्छ है त। ल, सो अब चाहिँ पालो हाम्रो रिजोनेन्स ट्युब एक्सपेरिमेन्ट। र यो रिजोनेन्स ट्युब एक्सपेरिमेन्टबाट हाम्रो सिलेबसमा नदेखिए पनि यो चाहिँ हाम्रो भित्रको ब्रान्चिङ क्वेसन हो, त्यो भएको हुनाले यहाँबाट क्वेसन सोध्छ जेनरली है। कहिले डिस्कस नै गर भन्न सक्छ, किनभने यो ल्याबको सिलेबसमा पर्छ हाम्रो, त्यसैले हामी भन्न सक्छौँ यो हाम्रो सिलेबसभित्रकै कुरा हो। हाम्रो ल्याबमा रिजोनेन्स ट्युब एक्सपेरिमेन्ट हामीले गरेको छ है, ठिक छ। र यहाँबाट चाहिँ तिमीलाई न्युमेरिकल पनि सोध्न सक्छ। सो न्युमेरिकल कन्सेप्टको लागि रिजोनेन्स ट्युब एक्सपेरिमेन्टमा युज भएका हरेक कुराहरू चाहिँ हामी हेरौँ है त के हुने रहेछ। सो रिजोनेन्स ट्युब एक्सपेरिमेन्टमा के के हुन्छ पहिला विचार गर है। सो रिजोनेन्स ट्युब एक्सपेरिमेन्टमा हामी ल्याबमा हेरौँ, ल्याबमा के के हुन्छ भनेपछि एउटा यसमा मेटलको एउटा ट्युब हुन्छ हो। के हुन्छ यसमा? एउटा मेटलको ट्युब हुन्छ, about 1 meter in length, यसको लेन्थ अबाउट 1 मिटर हुन्छ र डायमिटर अबाउट 3 सेन्टिमिटर हुन्छ। प्रायः जसो सबै रिजोनेटिङ लेन्थ, सरी, सबै रिजोनेन्स ट्युब एक्सपेरिमेन्टमा जुन यो मेटालिक पाइप छ है, यो मेटालिक ट्युब है, यसलाई के भन्ने अरे? मेटालिक ट्युब है, मेटालिक ट्युब। यसको चाहिँ लेन्थ जेनरली 1 मिटरको हुन्छ र यसको डायमिटर अबाउट 3 सेन्टिमिटर हुन्छ। ल, सो अनि त्यसपछि योसँग के कनेक्ट गरेको हुन्छ त? योसँग एउटा ट्रान्सप्यारेन्ट प्लास्टिकको पाइप पनि कनेक्ट गरेको हुन्छ है, 1 मिटरकै, ठिक छ। एउटा पाइप चाहिँ यहाँ कनेक्ट गरेको हुन्छ है। ल, यो एउटा पाइप हुन्छ, ठिक छ। यो ट्रान्सप्यारेन्ट प्लास्टिकको पाइप हो, ठिक छ। अनि त्यसपछि योसँगै है, योसँगै तिमीहरूको एउटा के हुन्छ भन्यो भने योसँगै एउटा प्लास्टिकको पाइप कनेक्ट गरेको हुन्छ र माथि चाहिँ गिलास जस्तो है, गिलास जस्तो एउटा भेसल हुन्छ, ठिक छ। यस्तो किसिमको भेसल हुन्छ, यस्तो किसिमको भेसल हुन्छ, गिलास जस्तै हुन्छ है, पिचिएको ल। अनि त्यसपछि यो गिलास जस्तै हुन्छ है, ठिक छ। यसलाई हामी भन्छौँ रिजर्भोयर है, के भन्छ? रिजर्भोयर। अनि त्यसपछि रिडिङ लिन सजिलो होस् भनेर चाहिँ यसको छेउमा एउटा के हुन्छ? एउटा स्केल हुन्छ है। यहाँ चाहिँ स्केलिङ गरे हुन्छ तिमीहरूको। यहाँ चाहिँ एउटा स्केल राखेको हुन्छ है। यहाँ चाहिँ के राखेको हुन्छ? एउटा स्केल राखेको हुन्छ। यसमा एयर कोलुमको लेन्थ कति छ भनेर मेजर गर्नको लागि यहाँ एउटा स्केल राखिएको हुन्छ है। ठिक छ। ल, सो यस्तो किसिमको हुन्छ। ल, 1 मिटरकै स्केल राखेको हुन्छ। अनि त्यसपछि यो रिजर्भोयरको काम के हो भनेपछि रिजर्भोयर भनेकै पानी जम्मा हुने ठाउँलाई रिजर्भोयर भन्छ है। ठिक छ, जलाशय भन्छ नेपालीमा। यसमा हामी के गर्छौँ भनेपछि यसमा हामी राख्छौँ पानी है। के राख्छौँ यसमा? पानी है। ठिक छ। यसमा पानी राखिसकेपछि अब यो वाटर यहाँ आउँछ है। ठिक छ। अनि त्यसपछि यसको एयर कलम बढ्दै जान्छ है। ठिक छ। यो चाहिँ यसमा वाटर बढ्दै जान्छ, हामीले त्यहाँबाट राख्यो भने बढ्दै जान्छ है। ठिक छ। ल, यो बढ्दै जान्छ यसमा वाटर। र यो जुन साइडको एउटा प्लास्टिकको ट्युब छ भनेर आएको छु, यसको काम केही पनि होइन, खालि के हो भनेपछि यो मेटलको ट्युबमा वाटरको लेभल कति छ भनेर हामीलाई हेर्न अप्ठ्यारो हुन्छ, किनभने ओप्याक हो है ट्युब। अनि त्यसपछि यो वाटरको लेभल थाहा पाउनको लागि यहाँ ट्रान्सप्यारेन्ट एउटा ट्युब राखेको हुन्छ है। अर्थात् यो मेटालिक ट्युबमा जति हाइटसम्म वाटर हुन्छ, यसमा पनि त्यत्तिकै हाइटसम्म वाटर हुन्छ। त्यसैले यो भनेको लेभल हेर्नको लागि मात्रै हो हेर है। ठिक छ। ल, सो अब चाहिँ तिमीले यहाँबाट के गर्छ भनेपछि यहाँ चाहिँ एउटा रबर प्याडमा एउटा ट्युनिङ फोर्क हिर्काएर यसमा चाहिँ यो मेटालिक ट्युबको माउथमा राख्छ, एउटा ट्युनिङ फोर्क हो है। This is tuning fork. ठिक छ। ल, सो अब जुन जति छ एयर, तिमीले यसरी रबर प्याडमा ट्युनिङ फोर्क यसरी हिर्काएर माउथमा राख्यो भने भित्र जुन यो यहाँ चाहिँ के छ? एयर छ, एयर मोलिक्युल्सहरू छन्। एयर मोलिक्युल्सहरू भाइब्रेट हुन्छन् र भाइब्रेटिङ एयर मोलिक्युल्सको फ्रिक्वेन्सी र यो ट्युनिङ फोर्क, यसमा लेख्या हुन्छ कति हर्जको ट्युनिङ फोर्क हो भनेर, भाइब्रेटिङ ट्युनिङ फोर्कको फ्रिक्वेन्सी र भित्रको एयर मोलिक्युल्सको भाइब्रेटिङ फ्रिक्वेन्सी यदि म्याच भयो भने आवाज बाहिरै सुनिन्छ, ग्वा ग्वा कराएको सुनिन्छ है। ठिक छ। हो, त्यही कन्डिसनलाई भन्छ resonance. So resonance is a condition of matching frequency. Frequency match हुने कन्डिसन। कसको कसको frequency? Frequency of air column set into vibration and frequency of tuning fork match हुने कन्डिसनलाई के भन्छ? हाम्रो रिजोनेन्स भन्छ है। त्यसैले यसको नाम रिजोनेन्स ट्युब एक्सपेरिमेन्ट भन्छ। सो यो साइडमा वाटर भरिया छ, यो साइड ओपन छ भनेपछि this end behaves as closed end and this behaves as open end. So यो पाइप एउटा चाहिँ के हुन्छ भनेपछि यो जुन मेटालिक ट्युब छ, it behaves like a closed end organ pipe है। कस्तो बिहेभ गर्छ? क्लोज्ड एन्ड अर्ग्यान पाइप है। क्लोज्ड एन्ड अर्ग्यान पाइपको रूपमा बिहेभ गर्छ र यसमा चाहिँ सबै फर्मुलाहरू क्लोज्ड एन्डकै फर्मुलाहरू युज तिमीले गर्नुपर्ने हुन्छ है। ल, सो अब यसमा चाहिँ फर्स्ट रिजोनेन्स है। फर्स्ट रिजोनेन्स भनेको कसो हो भनेपछि तिमीले यहाँ है, तिमीले यहाँ चाहिँ फर्स्ट रिजोनेन्स भनेको चाहिँ है, ल म यस्तो किसिमको छ फर्स्ट रिजोनेन्स, यहाँसम्म पुरै पानी छ है, भित्रको मैले देखाएन। सो एयर मोलिक्युल तिमीले ट्युनिङ फोर्कलाई हिर्काएर यहाँ राख्ने बित्तिकै एयर मोलिक्युल के हुन्छ भनेपछि यहीँबाट भाइब्रेट हुन सुरु गर्छ है, यहाँ आउँछ अनि त्यसपछि रिटर्न ब्याक हुन्छ यहाँ है। भनेपछि एन्टिनोडको जुन पोजिसन छ, एन्टिनोडको जुन पोजिसन छ यो चाहिँ इन्ड पोइन्टभन्दा हल्का माथि बन्छ र यही डिस्टेन्सलाई हामी के भन्छौँ? इन्ड करेक्सन है। ठिक छ। अब यो भनेको लेन्थ अफ एयर कलम हो है, लेन्थ अफ ट्युब भयो यो एल है, अनि सी भनेको इन्ड करेक्सन। अब यसमा चाहिँ तिमीले यदि फर्स्ट मोड अफ भाइब्रेसनको लागि हो भने तिम्रो यो L1 plus C भनेको कति लेख्नु पर्यो वेभलेन्थको टर्ममा? यहाँ एन्टिनोड छ, यहाँ नोड छ, नोडदेखि एन्टिनोडको कति हुन्छ? ल्याम्डा बाई 4 हुन्छ है। ठिक छ। अनि सेकेन्ड मोड अफ भाइब्रेसन कस्तो हुन्छ भनेपछि यही ट्युब हो, यो ट्युबलाई यहाँ बनाइराखेको छु म, यस्तो किसिमको ट्युब छ है, यस्तो किसिमको ट्युब छ। ठिक छ। ल, अनि तिमीले यहाँ ट्युनिङ फर्क यहाँ हिर्कायो भने फेरि चाहिँ के हुन्छ? एयर मोलिक्युल्सहरू भाइब्रेट हुन्छन् हो। ल, सो यहाँसम्म पानी छ है, यहाँसम्म पानी छ, यो चाहिँ क्लोज छ है, फेरि पानी पोखिन्छ भन्ल है। ठिक छ। म खालि फर्स्ट मोड अफ भाइब्रेसन र सेकेन्ड मोड अफ भाइब्रेसन मात्र देखाउन खोज्दैछु। सो यहाँबाट आयो भने यसरी चाहिँ तिमीहरूको यस्तो हुन्छ, सेकेन्ड मोड अफ भाइब्रेसन यहाँ जान्छ अनि यहाँ आएर यहाँ आउँछ है, ठिक छ। यसमा पनि के हुन्छ, यहाँबाट भाइब्रेट हुन्छ, यस्तो किसिमको यस्तो हुन्छ है। सो तिमीहरूको इन्ड पोइन्ट यहाँ हो, तर एन्टी नोड कहाँ बन्यो? यहाँ बन्यो है। सो यो जुन छ यो नै हाम्रो के हो? इन्ड करेक्सन हो है, ठिक छ। इन्ड करेक्सन भनेको लेन्थ हो, ठिक छ। ल, सो यसमा चाहिँ यहाँ नोड बन्यो है, यहाँ पनि नोड बन्यो, अनि यहाँ चाहिँ के भन्यो? एन्टी नोड बन्यो है। ल, अब यहाँदेखि यहाँसम्म भनेको चाहिँ तिम्रो एयर कोलमको लेन्थ भनेको चाहिँ तिम्रो L2 भयो है। यसमा यो भनेको चाहिँ तिम्रो L1 भयो। फर्स्ट मोड अफ भाइब्रेसनमा लेन्थ L1 माने, सेकेन्ड मोड अफ भाइब्रेसनमा लेन्थ L2 माने। सो L2 plus C लेख्नु पर्यो भने अब वेभ लेन्थ काउन्ट गर्यो भने कति हुन्छ? यहाँदेखि यहाँ एउटा ल्याम्डा बाई 4, यहाँदेखि यहाँ अर्को ल्याम्डा बाई 4, यहाँदेखि यहाँ अर्को ल्याम्डा बाई 4 भनेपछि 1 अनि 2 अनि 3 है। यो भनेको 3 ल्याम्डा बाई 4 हुन्छ है, ठिक छ। सो यहाँबाट यो दुईटालाई तिमीले सल्भ गर्यो भने, यो दुईटालाई तिमीले सल्भ गर्यो भने यसलाई एउटा इक्वेसन भन, यसलाई अर्को इक्वेसन भन है। यो दुईटालाई तिमीले सल्भ गर्यो भने तिम्रो के आउँछ? इन्ड करेक्सन निकाल्न सकिन्छ है, ठिक छ। इन्ड करेक्सन निकाल्न सकिन्छ, जस्तै कि फ्रम 1 एन्ड 2 है, फ्रम 1 एन्ड 2 हेर त, म 2बाट लिएँ मैले। L2 plus C भनेको 3 times lambda by 4, lambda by 4 को ठाउँमा म के लेख्न सक्छु? L1 plus C लेख्न सक्छु है। ल्याम्डा बाई 4 भनेको L1 plus C हो। Or L2 plus C equal to 3 L1 plus 3 C लेख्न सकिन्छ है। Or L2 minus 3 L1 भनेको 3 C minus C गयो भने कति हुन्छ? 2 C हुन्छ। देयरफोर इन्ड करेक्सन C भनेको कति लेख्न सकिन्छ? L2 minus 3 L1 by 2 लेख्न सकिन्छ है, ठिक छ। C equals to L2 minus 3 L1 by 2 है। This is the formula to calculate end correction of a tube if you are given the length of second mode of vibration and length of first mode of vibration है। फर्स्ट रिजोनेटिङ लेन्थ र सेकेन्ड रिजोनेटिङ लेन्थ यदि तिमीलाई दिया छ भने तिमी इन्ड करेक्सन यो फर्मुलाबाट निकाल्न सक्छौ, L2 minus 3 L1 by 2 है। ल, सो त्यस्तै गरी यदि तिमीले यो दुइटालाई सल्भ गर्यो भने के आउँछ हेर त, L1 plus C equal to lambda by 4 र L2 plus C equals to 3 lambda by 4लाई तिमीले सल्भ गर्यो भने minus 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 plus C minus C काटिन्छ, अनि यहाँ कति आउँछ थाहा छ? यहाँ आउँछ तिम्रो L1 minus L2 equal to है। ल, lambda by 4 minus 3 lambda by 4 कति हुन्छ? Lambda by 4 minus 3 lambda by 4 है, 3 lambda by 4। So lambda by 4 minus 3 lambda by 4 भनेको कति आउला? माइनसमा आउला है। Lambda minus 3 lambda minus 2 lambda by 4 आउँछ। सो ल्याम्डा ल्याम्डा 2 2 छ 4 भनेपछि कति आउने रहेछ? माइनस ल्याम्डा बाई 2 है, ठिक छ। यसको मतलब अब ल्याम्डा भनेको कति हुने रहेछ? ल्याम्डा भनेको 2 टाइम्स है, यो माइनस यो तत्र पठाइदियो भने उल्टो हुन्छ, 2 times L2 minus L1 है। के लेख्न सकिन्छ? 2 times L2 minus L1 है। ल्याम्डाको भ्यालु यदि तिमीलाई क्यालकुलेट गर्नु छ भने कति हुन्छ? 2 times L2 minus L1 है, ठिक छ। ल, अब चाहिँ यहाँबाट तिमीले है, यहाँबाट तिमीले भेलोसिटी अफ साउन्ड क्यालकुलेट गर्नु पर्यो मानौ है। भेलोसिटी अफ साउन्ड है, velocity of sound in this tube, यो ट्युबमा भेलोसिटी अफ साउन्ड क्यालकुलेट गर्नु भने भी इक्वल टु के हो formula? V equal to F lambda हो। So V equal to F into lambda भनेको 2 times L2 minus L1। Therefore velocity of sound 2F L2 minus L1 है। यो भनेको के हो भनेपछि भेलोसिटी अफ साउन्ड है, velocity of sound in moist air है, कस्तो एयरमा? मोइस्ट एयर अथवा ह्युमिड एयर। त्यसैले तिमी यसलाई के भन्न सक्छौ? भी मोइस्ट है। मोइस्ट एयरमा साउन्डको भेलोसिटी हुन्छ 2 times F L2 minus L1 है, L2 minus L1 है। अनि त्यसपछि जुन यहाँ छ L1 छ, L1 is the length of first resonating length, यसलाई के भन्ने? फर्स्ट रिजोनेटिङ लेन्थ है, फर्स्ट रिजोनेटिङ लेन्थ, ठिक छ। फर्स्ट मोड अफ भाइब्रेसनको लेन्थ। L2 भनेको सेकेन्ड रिजोनेटिङ लेन्थ है, सेकेन्ड रिजोनेटिङ लेन्थ। अनि त्यसपछि जुन यो F छ, F is the frequency of tuning fork है। तिमीले एक्सपेरिमेन्टमा जुन ट्युनिङ फर्क युज गरेको छ त्यसको चाहिँ फ्रिक्वेन्सी हो है। ठिक छ। ल, यदि तिमीले एनटिपीमा साउन्डको भेलोसिटी निकाल्नु छ भने है, एट एनटिपी है, एनटिपीमा साउन्डको भेलोसिटी निकाल्नु छ भने, भी एनटिपी निकाल्नु छ भने यसको फर्मुला हुन्छ V moist into root under P minus 0.375 into A है। कसैले एफ पनि लेख्छ है, कसैले ए को ठाउँमा एफ पनि लेख्छ है। डिभाइड बाई है, डिभाइड बाई के हुन्छ पी इन्टु है, अर्को रुटभित्र लेख्न सकिन्छ 273 divide by 273 plus theta है, P minus 0.375 A by P है। ठिक छ। यो ए कसैले यसको ठाउँमा यो ए पनि लेख्छ, कसैले एफ पनि लेख्छ। ए लेखे पनि एफ लेखे पनि यो दुइटैले भन्छ एक्वेस टेन्सन है। के भन्छ यसलाई? Aqueous tension. Aqueous tension भनेको यो एक्वेस टेन्सनको युनिट हुन्छ एमएम अफ एचजी है। के हुन्छ? एमएम अफ एचजी, अर्थात् it is known as saturated vapour pressure at room temperature है। ठिक छ। रुम टेम्परेचरमा जस्तै जुन दिन तिमी एक्सपेरिमेन्ट गर्दैछौ त्यो दिन रुम टेम्परेचर कति छ र त्यही टेम्परेचरमा चाहिँ एक्वेस टेन्सन अर्थात् सेचुरेटेड भ्यापर प्रेसर तिमीले हेर्नुपर्ने हुन्छ। यो चाहिँ प्र्याक्टिकल बुकको लास्टमा फिजिकल टेबलमा दिया हुन्छ है। ठिक छ। ल, सो यो फर्मुलाबाट तिमी के क्यालकुलेट गर्न सक्छौ? Velocity of sound at NTP है। अनि पी भनेको प्रेसर हो है। ठिक छ। कुन त्यो दिनको प्रेसर कति थियो र त्यो दिनको एक्वेस टेन्सन कति थियो। अनि ठिटा भनेको चाहिँ हाम्रो के हो? रुम टेम्परेचर हो। यो चाहिँ तिमीले डिग्री सेल्सियसमा राख्ने है, किनभने डिग्री सेल्सियसमा लाई केल्भिनमा लग्नको लागि यसले लगिसकेको छ। ठिटामा 273 प्लस गर्ने बित्तिकै यो केमा जान्छ? केल्भिनमा जान्छ है। ल, सो यो फर्मुला युज गरेर चाहिँ तिमीहरूले मजाले रिजोनेन्स ट्युब एक्सपेरिमेन्टसँग रिलेटेड कुनै पनि न्युमेरिकल चाहिँ तिमीहरूले सल्भ गर्न सक्छ है। So this was all about resonance tube experiment, जुन चाहिँ हामीले ल्याबमा चाहिँ यो एक्सपेरिमेन्ट गरेका थियौँ है। ठिक छ। ल, सो अब रिजोनेन्स ट्युब एक्सपेरिमेन्ट पछि हामी जान्छौँ सम आइएमपी भनेको सम इम्पोर्टेन्ट डेफिनेसन्स है। केही डेफिनेसन्सहरू अथवा केही डिफरेन्सहरू तिमीहरूलाई चाहिँ सोध्न सक्छ, जस्तै कि हार्मोनिक्स र ओभरटोनको डिफरेन्स तिमीहरूलाई सोध्न सक्छ अथवा डेफिनेसन सोध्न सक्छ भने टोन र नोटको पनि चाहिँ डेफिनेसन सोध्न सक्छ है। ल, सो हामीले चाहिँ जेनरली चाहिँ बुझौँ। सो हार्मोनिक्स भनेको के हो भन्यो भने हार्मोनिक्स भनेको फन्डामेन्टल फ्रिक्वेन्सी र यसको सबै इन्टिग्रल मल्टिपलहरूलाई हार्मोनिक्स भन्छ है। Fundamental frequency and its all integral multiple है लाई के भन्छ? हार्मोनिक भन्छ। सो के भनेको छ? The lowest possible frequency of vibration, that is lowest possible frequency of vibration भनेको fundamental frequency of a string or air column है। स्ट्रिङको पनि हुन सक्छ, हामीले चाहिँ स्ट्रिङको पनि गरेको छ र दुईटा ओपन इन्ड र क्लोज इन्ड पाइपको पनि गरेको छ जुनभित्र चाहिँ एयर कोलुम भाइब्रेट हुन्छ है। Or air column and its all integral multiples are called harmonics भन्यौँ है। ठिक छ। के बुझ्यो? The lowest possible frequency of vibration, that is fundamental frequency of a string or air column and its all integral multiples are called harmonics. The lowest allowed natural frequency, that is fundamental frequency F1, हामीले fundamental frequency लाई F1 भनेको छ। सो जुन मैले F1 लेखाएको थिएँ त्यो F1 is called first harmonic, the second harmonic is 2 into F1, third harmonic is 3 into F1, fourth harmonic is 4 into F1, यस्तै गर्दै जान्छ है। ल, त्यसै गरी ओभरटोन। ओभरटोन भनेको हार्मोनिक्स भनेको चाहिँ हाम्रो लोएस्ट पोसिबल फ्रिक्वेन्सी हो भने ओभरटोन भनेको हायर अलाउड फ्रिक्वेन्सी हो है। ठिक छ, जुन हार्मोनिक्स भन्दा माथि है। So the higher allowed frequency of vibration above the fundamental frequency are called overtone है। अब जस्तै कि हाम्रो फर्स्ट मोड अफ भाइब्रेसनको फ्रिक्वेन्सी चाहिँ हाम्रो के भयो? हार्मोनिक भयो है, फर्स्ट हार्मोनिक। अनि त्यसपछि जति पनि यसको इन्टिग्रल मल्टिपलहरू छन् सबै हार्मोनिकमा काउन्ट हुन्छन् है।
फन्डामेन्टल फ्रिक्वेन्सी पछि अर्थात् फर्स्ट मोड अफ भाइब्रेसन पछिको जति पनि हाम्रो सेकेन्ड मोड अफ भाइब्रेसन छ, थर्ड मोड अफ भाइब्रेसन छ, यिनीहरूलाई के भन्छ? ओभरटोन है। सो के भन्छ? Above the fundamental frequency the first allowed frequency is called first overtone which may be either second or third harmonic. जस्तै कि हाम्रो चाहिँ हाम्रो क्लोज्ड इन अर्ग्यान पाइपमा, क्लोज्ड इन अर्ग्यान पाइपमा F2 भनेको के आउँछ? 3 इन्टु F1 है। 3 इन्टु F1 भनेपछि हाम्रो यसलाई भन्छ सेकेन्ड मोड अफ भाइब्रेसन, तर यसलाई भन्छ फर्स्ट ओभरटोन है। फर्स्ट ओभरटोन भनेको कुन हार्मोनिक रहेछ? Third harmonic. त्यसै गरी ओपन इन अर्ग्यान पाइपमा, ओपन इन अर्ग्यान पाइपमा F2, यो F2 close हो है। ओपन इन अर्ग्यान पाइपमा चाहिँ के हुन्छ? F2 भनेको 2 इन्टु F1। ल, सो ओपन इन अर्ग्यान पाइपको लागि यसैलाई के भन्छ? फर्स्ट ओभरटोन, जुन चाहिँ के हो? सेकेन्ड हार्मोनिक हो। त्यसैले के भनेको छ भनेपछि यो first overtone may be either second or third harmonic, ठिक छ। ल, सो क्लोज्ड इन अर्ग्यान पाइपमा फर्स्ट ओभरटोन भनेको थर्ड हार्मोनिक बुझ्नुपर्छ भने ओपन इन अर्ग्यान पाइपमा फर्स्ट ओभरटोन भनेको सेकेन्ड हार्मोनिक हुन सक्छ है, ठिक छ। अथवा इन जेनरल के बुझ्नु पर्यो भनेपछि अब जस्तै पिठ हार्मोनिक भनौँ न हामी है। सो फर्स्ट हार्मोनिक भनेको कि त पी प्लस वान हुन सक्छ है, कि त चाहिँ टु पी प्लस वान हुन सक्छ है। के हुन सक्छ? P plus one or two P plus one हुन सक्छ है, यस्तो किसिमको हुन्छ। सो त्यसै गरी अर्को छ हाम्रो टोन है। टोन भनेको एकदमै सिम्पल साउन्ड है। A tone refers to a single pure sound with a specific pitch or frequency often represented by sine wave. It is the basic building block of note भन्छ है, ठिक छ। So tone is a simple sound है, produced by instrument like tuning fork, sine wave function generator है। सो र यो टोन भनेको चाहिँ हाम्रो नोटको बिल्डिङ ब्लक हो। विभिन्न किसिमका टोनहरूको कम्बिनेसनबाट हाम्रो के भन्छ? नोट बन्छ। So tone is a simple sound, whereas note is a complex sound which is the combination of many kinds of tone है। So a sound consisting of multiple frequencies of fundamental and overtones creating its unique timbre है is called note. It is the sound produced by musical instrument or the voice है, ठिक छ। So note is the sound produced by musical instrument. यो विभिन्न फ्रिक्वेन्सीका साउन्डहरू म्युजिकल इन्स्ट्रुमेन्टले प्रड्युस गर्न सक्छन् नि त। त्यसैले टोन भनेको एउटा सिम्पल साउन्ड हो, where note is a complex sound भन्छ है। It consist of multiple frequencies है, ठिक छ। ल, so creating its unique timbre, एकदमै यसले गर्दाखेरि साउन्डमा के आउँछ? मेलोडीपना आउँछ है, मिठास आउँछ। ल, सो यो चाहिँ हाम्रो केही इम्पोर्टेन्ट डेफिनेसन्सहरू जसबाट डिफरेन्स पनि सोध्न सक्छ। यो कुरालाई चाहिँ मैले एक्सप्लेन गरेँ तिमीहरूलाई, तिमीहरूले एक्ज्याक्टली इक्जाममा यसरी नै लेख्ने है। त्यसै गरी अब यो च्याप्टरबाट सर्ट क्वेसनमा कहिलेकाहीँ कन्सेप्चुअल क्वेसनमा सबैभन्दा बढी आउने क्वेसन भनेको यहाँ चाहिँ मैले दुईटा राखिदिएको छु है। यही टाइपको क्वेसन सबभन्दा बढी सोध्छ तिमीहरूलाई इक्जाममा। जस्तै कि क्वेसन नम्बर 1 मा के छ? A flute has several hole in it है, वाइ? हामीले सबैले बाँसुरी देखेका छ है, मेलाहरू लाग्छ है, मेलाहरूमा बाँसुरी बेचिराखेका हुन्छ। सो घरमा नभए पनि त्यहाँ मेलामा देखा होला है। सो बाँसुरी देखाएको छ, त्यो बाँसुरीमा होलहरू बनाएको हुन्छ है, ठिक छ। होलहरू बनाएको हुन्छ, त्यो होल किन बनाएको हुन्छ भनेर सोधेको छ है। ल, सो यसको कारण के रहेछ भनेपछि मैले इक्जाम्पलमै भनिसकेँ। So a tube made of any material है which can produce sound by setting air column into vibration is called a organ pipe है, ठिक छ। कुनै ट्युब है, कुनै पनि ट्युब हुन सक्छ, जेबाट पनि बनेको हुन सक्छ, जसले चाहिँ भित्रको एयर कोलुमलाई भाइब्रेसनमा ल्याएर साउन्ड प्रड्युस गर्न सक्छ भने त्यस्तो डिभाइसलाई हामी अर्ग्यान पाइप भन्छौँ। र अर्ग्यान पाइप दुई किसिमका हुन्छ, क्लोज्ड इन अर्ग्यान पाइप जसको एउटा इन्ड ओपन र अर्को इन्ड क्लोज्ड हुन्छ। त्यसै गरी ओपन इन अर्ग्यान पाइप जसको दुइटै साइड ओपन हुन्छ। यो ओपन इन्ड र क्लोज्ड इन अर्ग्यान पाइपहरू मध्येबाट यो फ्लुट भन्ने छ, यो बाँसुरी चाहिँ हाम्रो ओपन इन अर्ग्यान पाइप दुइटै साइडमा ओपन हुन्छ है। सो जब हामी बाँसुरीको एक साइडमा फुक्छौँ, ब्लो गर्छौँ, एयर ब्लो गर्छौँ, बाँसुरीभित्र भएका एयर कोलमहरू भाइब्रेसनमा आउँछन् है, ठिक छ। र जसले गर्दाखेरि हामीले भित्रको एयर मोलिकुल भाइब्रेसन भएर के आउँछ, हाम्रो साउन्डहरू बाहिर आउँछ है, ठिक छ। सो बाँसुरी एउटा ओपन इन्ड अर्ग्यान पाइप हो। माथि होल राख्नको कारण के हो भनेपछि तिमीले जब होलमा औँलाहरू राख्छौ, फिङ्गरहरू राख्छौ, that can change the length of air column vibrating inside the flute है। सो जसको कारणले गर्दाखेरि एउटै फ्लुइडबाट चाहिँ हामीले होलको सहायताले विभिन्न फ्रिक्वेन्सी भएका साउन्डहरू प्रड्युस गर्न सक्छौँ र विभिन्न किसिमका एकदमै सुमधुर सङ्गीतहरू, मिलोडियस साउन्ड चाहिँ हामी त्यसबाट प्रड्युस गर्न सक्छौँ। So this is the reason that flute contains several holes है। सो जस्तै के लेखा छ यहाँ, A flute is an open end organ pipe. The length of air column vibrating inside the flute can be changed by putting fingers है on the holes. This gives the sound of different frequencies which make sound more melodious. So flute is provided with several holes है। सो एकदम मिठो आन्सर छ है। जसरी चाहिँ बाँसुरीले जति मिठो साउन्ड निकाल्न सक्छ त्यत्तिकै मिठो आन्सर चाहिँ मैले यहाँ लेखिदिएको छु। सो यसरी नै तिमीहरूले आफूले बुझेको आधारमा लेख्न सक्छौ। त्यसै गरी अर्को क्वेसन छ हाम्रो, all stringed instruments are provided with hollow box, why भन्यो है। जति पनि स्ट्रिङ लागेका इन्स्ट्रुमेन्टहरू छन् सबैको भित्र चाहिँ खाली हुन्छ, अर्थात् होलो बक्स हुन्छ। किन भन्यो है, स्ट्रिङ इन्स्ट्रुमेन्ट भनेको जस्तै कि गिटार, गिटारमा चाहिँ के हुन्छ, स्ट्रिङहरू लागेका हुन्छ, विभिन्न किसिमका विभिन्न थिकनेस भएका है, मोटो मसिनो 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 झन्झन मसिनो गर्दै छवटा किसिमको वायरहरू अथवा स्ट्रिङहरू लागेका हुन्छ, त्यसको भित्र खाली हुन्छ। त्यसै गरी हामी मादल भन्छौँ, मादलमा पनि स्ट्रिङ लागेका हुन्छ, डोरीहरू लागेका हुन्छ, त्यसको भित्र पनि खाली हुन्छ। त्यसै गरी गिटार, पियानो भन्छ, पियानो पनि भित्र खाली हुन्छ। ढोलक हुन्छ है, ढोलकको भित्र पनि के हुन्छ, बाहिर मादल जस्तै के हुन्छ, डोरीहरू लागेका हुन्छ, भित्र खाली हुन्छ। त्यसै गरी ड्रम भन्छौँ नि हामी स्कुलमा चाहिँ मार्च पास गर्ने बेला ड्रम, त्यसमा पनि के हुन्छ त, त्यसमा चाहिँ स्ट्रिङ लागेको हुन्छ साइड साइडमा है, तारहरू बाँधेको हुन्छ, त्यसको भित्र पनि खाली हुन्छ। यो जति पनि स्ट्रिङ इन्स्ट्रुमेन्टहरू छन् सबैको भित्र खाली हुन्छ, किन भन्यो है। सो यसको मेन कारण के हो भनेपछि जति पनि स्ट्रिङ इन्स्ट्रुमेन्टहरू छन् हामीले चाहिँ भित्र होलो बक्स हुन्छ, त्यो होलो बक्सलाई साउन्ड बक्स भन्छ यार है, साउन्ड बक्स हुन्छ। र हामीले जब चाहिँ बाहिरबाट त्यसलाई पिट्छौँ है अथवा चाहिँ भाइब्रेट गर्छौँ, भित्रको एयर कोलुमहरू के आउँछ, भाइब्रेसनमा आउँछ। र भित्र जति बढी एयर कोलुम छ है, जति बढी एयर मोलिक्युल्सलाई हामीले भाइब्रेसनमा ल्याउन सक्यौँ त्यति नै लाउड साउन्ड के हुन्छ, प्रड्युस गर्न सकिन्छ है। सो जसको कारणले यदि भित्र खाली नै छैन, सलिड छ भने भित्रको एयर कोलुम भाइब्रेसन नै भएन अथवा भित्र एयर कोलुम नै छैन भने त्यसबाट चाहिँ हाम्रो साउन्ड प्रड्युस हुन सक्दैन। यसको मेन रिजन चाहिँ यही हो है त। जस्तै यहाँ लेखा छ है, मैले के लेखाएको छु, all string instruments are provided with hollow box called sound box है। When the string is set into vibration, forced vibrations are produced inside the sound box. Since the sound box has large area, it can set large volume of air into vibration and produce loud sound of same frequency है। So this is the reason that why all string instruments are provided with a hollow box है। ल यसरी चाहिँ हामीले यो chapter 8 waves in pipe and string को सम्पूर्ण चाहिँ टपिक्सहरू कभर भएको छ। म सफल भएको छु। च्याप्टर 6, च्याप्टर 7 र च्याप्टर 8 को चाहिँ सम्पूर्ण लेक्चरहरू चाहिँ मैले एनइबी को 100% कोर्स कभर प्लस यसपछि हुने इन्ट्रान्स इक्जामको लागि चाहिने कन्सेप्टहरू, MCQ, numerical, derivation, short question, branching, head question, tail question सबैको लागि चाहिने मैले चाहिँ सबै कुराहरू कभर गरेको छु। र यदि तिमीहरूले साँच्चीकै जुन टाइम मैले तिमीहरूलाई आफ्नो प्राइभेट टाइम तिमीहरूको लागि म खर्च गर्दैछु, यो टाइमलाई, यो लगानीलाई तिमीले बुझेर एकदम राम्रोसँग आफ्नो बिल्डिङ ब्लक, आफ्नो ब्लक बनाउन खोज्यौ भने तिमीहरू पक्कै पनि इक्जाममा आउने कुनै पनि क्वेसन एकदमै राम्रोसँग सल्भ गर्न सक्छौ भन्ने चाहिँ आशा गर्दै म भोलि अर्को च्याप्टर, च्याप्टर 9 अकाउस्टिक फिनोमिनाको वान सर्ट लेक्चर लिएर उपस्थित हुने बाचा गर्दै म आजको यो लेक्चरबाट चाहिँ बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।